हामी हाम्रो पास्टर बालाई यो समय दिनुहोस्। हामी जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गरौँ न त। हामी सबैजनाले उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ। हुन्छ, यो समय हाम्रो पास्टर बाले लिन सक्नुहुन्छ। यो समय मैले उहाँलाई दिएँ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। एकैछिन ल। Hello, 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 hello. कहाँ पुग्यो त? हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि आदरणीय अगुवाजनहरूमा अनि विश्वासीजनहरूमा न्यानो अभिवादन सायद जय मसीह। खुसी लाग्यो है, तपाईँहरू एकदमै आफ्नो इमान्दारसँगले है, एकदमै प्रभुलाई प्रेम गरेर तपाईँहरू साँच्चै नै परमेश्वरको है वचनलाई सिक्नको लागि आउनुभएको छ। कृपा गरेर तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरूको क्यामेरा अन गरिदिनुहोस् होला है। प्रायः जस्तो सकेसम्म तपाईँहरूले क्यामेरा चाहिँ अन गरिदिनुहोस् होला है। अनि साँच्चै नै आज परमेश्वरले तपाईँ हामीलाई यति अमूल्य समय दिनुभएको छ। अनि त्यो अमूल्य समयको मान्छेहरूले संसारमा है कस्तो धेरै हुन्छ नि, व्यभिचारमा, नराम्रो कुराहरूमा है उहाँहरूले समय बिताइरहनु भएको छ। तर हामी चाहिँ आज परमेश्वरको महिमा गर्नको लागि है, परमेश्वरलाई हामी उचाल्नको लागि हामी आएको छौँ। परमेश्वरको अन्तर्ज्ञानको कुराहरू सिक्नको लागि आएको छौँ। कति धेरै तपाईँहरू धन्यको हुनुहुन्छ। You are the blessed one. तपाईँहरू साँच्चै नै धन्यको, आशिषित हुनुहुन्छ है। अनि परमेश्वरलाई महिमा भएको होस् है। अनि साँच्चै नै तपाईँहरूले आफ्नो अमूल्य समयहरू दिनभरि काम गरेर, कहाँ कहाँ गएर है, आफ्नो नानी नाला नानी अब होइन सबै कुराहरू है, अनि सबै कुराहरू सकेर है परमेश्वरको उपस्थितिमा आउनुभएको छ। यो चाहिँ अब एकदमै ठुलो है तपाईँहरूले एचिभमेन्ट गर्दै हुनुहुन्छ। हालेलुया। अनि साँच्चै नै तपाईँहरूलाई म अलिकति सारांशमा हिजोअस्ति पढाएको कुराहरू है म भन्न चाहन्छु। कतिवटा तपाईँहरूमा मिसअन्डरस्ट्यान्डिङहरू आयो होला। I'm very sorry भन्न चाहन्छु। मैले पढाउन खोजेको चाहिँ एकदमै डिफ्रेन्ट थियो। तपाईँले है, तपाईँहरूले अब पुर्खादेखि अब होइन भनौँ न सिनियरदेखि सबैमा पपुलरली सुनिरहेको कुराभन्दा अलिकति फरक हिसाबले Bible to Bible, Bible to Bible है, अनि पढाउँदै गर्दाखेरि अलिकति नौलो लाग्नु होइन, अब अलिकति के हो कस्तो हो भन्नु झसङ्ग हुनु त्यो स्वाभाविक कुरा हो। तर पनि तपाईँहरूले एउटा परमेश्वरको दासको आदर गरेर तपाईँहरू आउनुभएको छ। अनि यसको इनाम चाहिँ कहिले पनि गुम्ने छैन है। तपाईँहरू साँच्चै नै परमेश्वरको छोराछोरीहरू भएको कारणले सबै कुराहरू है सहेर, सबै कुराहरूलाई छोडेर तपाईँहरूले प्रभुको उपस्थितिमा आउनुभएको छ। अनि परमेश्वरले प्रशस्त रूपमा आशिष गर्नुभएको होस्। अनि आज म है छोटोसँगले म हिजोअस्तिको दोहोऱ्याउने छु। अनि त्यस पछाडि क्वेसन एन्सर, तपाईँहरूको क्वेसन केही छ भने तपाईँहरूले है, म चाहिँ के भन्छु भने मेरो चाहिँ आज सायदै अन्तिम होला है आज, किन भन्दाखेरि म अब अरू प्रभुको दासहरू आउनुहुन्छ यहाँदेखि उता। मेरो सायदै भयो भने एउटा सेसन हुनसक्छ, त्यही पनि हुँदैन होला जस्तो लागेको छ। अनि पास्टरहरू, अरू पास्टरहरू आउनुहुन्छ। मेरो चाहिँ सायदै आज चाहिँ अन्तिम दिन हो तपाईँहरूसँग है। अनि यहाँदेखि उता चाहिँ म बोल्दिनँ होला। अनि मेरो एउटा एम चाहिँ के छ भन्दाखेरि आज म परमेश्वरको महिमाको बारेमा सकौँ भन्ने चाहिँ मेरो ठुलो आशा छ है। तर पनि यस बिचमा पनि तपाईँहरूको केही क्वेसनहरू छ भने, केही प्रश्नहरू छ भने म छोटोसँगले हिजोअस्तिको है भनिदिनेछु। अनि त्यस पछाडि तपाईँहरूको क्वेसन राख्न सक्नुहुन्छ। अनि कसैमा त्यो क्वेसन छैन भने चाहिँ फेरि तपाईँहरूको प्रश्न हुँदाहुँदै पनि भित्र गुम्साएर राखेर अनि पास्टर डेभिडले त हामीलाई यस्तो पढाइदियो, उस्तो पढाइदियो भनिदियो भने त अरू ठाउँ त त्यो त नराम्रो हुन्छ, होइन? अथवा यो बाइबल स्कुलको नाम पनि नराम्रो हुन्छ है। अनि म चाहिँ एउटा परमेश्वरको छोरा हो, अनि परमेश्वरको है काम गर्छु भनेर हिँडेको एउटा साँच्ची नै उहाँले चुनेको दास हो। मैले आफ्नो हिसाब किताब दिनुपर्छ भन्ने हिसाबले नि म पढाउने गर्छु। मलाई जे मन पर्यो, मलाई जस्तो मन पर्यो त्यसरी मैले पढाउनु मिल्दैन, कहिले पनि बाइबलको वचन बोल्न मिल्दैन। मैले तपाईँहरूलाई है यति धेरै भर्सहरू ल्याएर मैले तपाईँहरूको माझमा है बाइबलको वचनहरू ल्याएर मैले तपाईँहरूलाई अनि प्रुफको साथ है, कहिले पनि एभिडेन्स बिना बोल्नु हुँदैन हामीले है। अनि एभिडेन्सको साथ, एभिडेन्स भनेको प्रमाणको साथ है मैले तपाईँहरूको माझमा बोलेको छु। मैले बाइबलभन्दा पर गएर बाहिर गएर बोलेको छु भने चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ, पास्टर बाबु यो के हो भनेर भन्न सक्नुहुन्छ है। अनि अब सुरुमा है हामीले बडीको कुरा गऱ्यौँ है, शरीरको कुरा गऱ्यौँ, शरीर सबैलाई थाहा छ त्यो अङ्ग प्रत्यङ्गको कुराहरू। अब सोलको कुरा गऱ्यौँ, सोल भनेको प्राणको कुरा म सारांशमा भन्ने छु है। अनि प्राण चाहिँ है धेरै मानिसले हामीलाई सिकायो, के सिकायो त भन्दाखेरि यो सोल चाहिँ इमोर्टल हुन्छ भनेर है, एकदमै अमरत्व हुन्छ भनेर। तर बाइबल धर्मशास्त्रले मैले इजिकेलको पुस्तकहरूबाट है अनि प्रभुले भन्नुभएको कुराहरूबाट धेरैबाट है पाप गर्ने प्राण मर्छ होइन, अनि पाप गर्ने प्राण मर्छ भनेर भनेको छ नि त बाइबलले। अनि साँच्ची नै बाइबलले चाहिँ हामीलाई के सिकाउँदो रहेछ त, अनि प्राणहरू अनि हामीहरूको प्राण जुन छ त्यो चाहिँ मर्छ भन्ने कुराहरू है। अनि साँच्ची नै जब परमेश्वरले अनि उहाँले दिनुभएको आत्मा है झिक्दिनु भएपछि, उहाँले दिनुभएको अंशलाई सासलाई झिक्दिनु भएपछि अनि प्राण चाहिँ के हुन्छ त भन्दाखेरि प्राण चाहिँ है माटोको शरीर माटोमै नि जान्छ, के अरे शरीर चाहिँ माटोको शरीर माटोमै जान्छ। अनि प्राण चाहिँ कम्बिनेसन अफ परमेश्वरको सास र अनि बडी मिलेर प्राण बनेको लिभिङ बिङ भन्छ, जीवित प्राणी भएको। त्यो जीवित प्राणी चाहिँ जब परमेश्वरले उहाँले सास निकालिदिनुहुन्छ त्यहाँदेखि माटोको शरीर माटोमै जान्छ भन्ने कुराहरू हामीले सिकेको छौँ। अनि it's like a wifi connection भने जस्तै है, जब अथवा बिजुलीको एउटा लाइटलाई हिसाब गरौँ हामीहरू, लाइटमा जबसम्म त्यो तार कनेक्सन हुन्छ तबसम्म त्यो तारले बल्छ, अथवा त्यो जब त्यो स्विच अफ गर्छौँ हामीहरू, switch off back to generator है, ब्याक टु त्यो जुन मेन सोर्समा छ त्यहीँनिर जान्छ। जसरी परमेश्वरले है हामीहरूलाई जुन आत्मा दिनुभएको छ, जुन अंश दिनुभएको छ, सास फुकेर दिनुभएको छ, जब हामी मर्छौँ अनि हामी मरेपछि ब्याक टु है परमेश्वरकोमै जान्छ भनेर हामीहरूले 10वटा 15वटा कतिवटा भर्सभन्दा बढीवटा भर्सबाट पढ्यौँ हो कि होइन हामीले। अनि मान्छेले है अनि मान्छेले धेरै हामीहरूलाई भ्रम छडाइदिएको कुरा, मान्छे चाहिँ मर्ने बित्तिकै स्वर्ग र नरक गएर कसै चाहिँ स्वर्गमा गएर है अनि हिरा मोती पुरा सुन चाँदीले बनेको स्वर्गमा गएर छमछम हिँडिरहेको छ भनेर हामीलाई पढाइरहेको हुन्छ कतिजनाले। अनि मर्ने बित्तिकै चाहिँ मैले चाहिँ पछिको इन्साफको कुरा गरेको होइन है, मैले जस्तै ड्याम्मै भन्दाखेरि चाहिँ तपाईँहरूलाई के हो के हो भयो है, माफ माग्न चाहन्छु। अनि अलिकति मैले पनि बुझाएर भनिदिनु पर्ने थियो रहेछ क्या हो जस्तो पनि लाग्यो है। अनि मर्ने बित्तिकै मान्छेहरू चाहिँ कसै चाहिँ नरकमा पुरा दुःख भोगिरहेको हुन्छ भनेर भन्छ। अनि त्यो चाहिँ बाइबलले एक्सेप्ट गर्दैन भन्ने धेरै कुराबाट हामीहरूले प्रमाण हेऱ्यौँ है। हामीहरूले बाइबलको वचनबाट धेरै राम्ररी हेरेको छौँ, ताकि है अहिले मृत्युमा सबैजना सुत्छन्, च्यानमा मृत्युमा पर्छन् सबैजना, ड्रिमलेस स्लिप भन्छ। त्यो चाहिँ अब के अरे सपना पनि देख्दैन, तर उनीहरू है मृत्युमा सुतेको हुन्छ। माटोको शरीर माटोमै हुन्छ, अनि जुन सोल छ त्यो कम्बिनेसन, त्यो ब्रेथ, त्यो पनि सोल स्लिप हुन्छ। अनि अर्को चाहिँ आत्मा जो परमेश्वरले दिनुभएको अंश माथि जान्छ, परमेश्वरकोमै जान्छ भन्ने कुराहरू हामीले हेरेको छौँ। अनि आत्मालाई फेरि यति नै परमेश्वरको साससम्म मात्रै लिनु मिल्दैन, किन भन्दाखेरि परमेश्वरले त्यो अंश जो भयो त्यसद्वारा चाहिँ हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौँ, परमेश्वरसँग है कम्युनिकेसन, उहाँसँग हामी बातचित गर्न सक्छौँ।
है। अनि बाइबलले यसो पनि भनेको छ, त्यो आत्मालाई चाहिँ एउटा इनर म्यान, एउटा भित्री मनुष्यत्वको रूपमा पनि दिएको छ। तर हामी कन्फ्युज चाहिँ कहाँ हुनु हुँदैन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ के सिकाइन्छ भन्दाखेरि चाहिँ यो बडी एउटा फाल्टै शरीर हो, हाम्रो प्राण फाल्टै शरीर हो, आत्मा फाल्टै शरीर हो भन्छ। तर त्यसरी चाहिँ होइन, सुरुमा जानुपर्छ। सुरुमा हामी जब लस्ट हुन्छौँ, हामी हराउँछौँ, त्यहीँनिर हामी हराउँछौँ। सुरुमा के भएको थियो त भन्दाखेरि एउटा माटोको शरीरलाई उहाँले के गर्नुभएको थियो त? जीवनको सास, ब्रेथ अफ लाइफ भन्छ है, ब्रेथ अफ लाइफ, जीवनको सास उहाँले जब फुकिदिनु भयो, तब त्यो मान्छे चाहिँ के भयो त? जीवित भयो, जीवित प्राणी भयो। त्यति मात्रै होइन, उहाँको आत्माले भरिएको कारणले गर्दाखेरि त्यो मान्छे स्पिरिचुअल म्यान भएको हो, आत्मिकी मानिस भएको हो। अनि त्यो मान्छे नि अब आत्मिकी भएको। अनि फेरि हामीले तिनवटा फाल्टै फाल्टै व्यक्तिको रूपमा हेऱ्यौँ भने चाहिँ पछि चाहिँ के हुन्छ त भन्दाखेरि है, जब उहाँको आगमन आउँछ, हामीलाई लिन आउनुहुन्छ, अनि च्यानमा सुतेकोहरू उठ्छ है। जब उठ्दाखेरि, बौरी उठाइ हुँदाखेरि यो शरीर चाहिँ पुरा नयाँ शरीर भएर उठ्छ है। जुन मरणशील छ, त्यो अमरत्व, कहिले नमर्ने भएर उठ्छ भनेर है। तपाईँहरूले, मैले बारम्बार भनिरहेको छु, पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँ हेर्नुपर्छ, त्यहाँ पढ्नुपर्छ तपाईँहरूले। अनि त्यो चाहिँ कस्तोमा उठ्छ? महिमाको शरीरमा उठ्छ भनेको छ, आत्माको शरीरमा उठ्छ भनेको छ। त्यही शरीरमा चाहिँ उहाँको महिमाले, उहाँको आत्माले भरिएर, उहाँको महिमाले भरिएर त्यही शरीर चाहिँ जीवित भएर कहिले नमर्ने भएर सदा सर्वदा परमेश्वरसँग आराधना गर्न जान्छ भनेर चाहिँ भनेको छ। यो चाहिँ विश्वासीहरूको लागि हो। अविश्वासी चाहिँ पुरा महिमामा उठ्दैन, परमेश्वर जस्तो भएर अमरत्व भएर उठ्दैन। उनीहरू चाहिँ के अरे परमेश्वरको है महिमाले ढाकेको हुँदैन उनीहरूको शरीर चाहिँ। त्यही भएर परमेश्वरको वचनले नरकको कुरा गर्दै गर्दाखेरि अनि उनीहरूलाई चाहिँ नाश हुन्छ भनेर त्यहाँनिर बोथ बडी र अनि प्राण, अनि हामीले धेरैचोटि भनेको छौँ, सबै कुरोहरू हात पारेर है, हामीले सुनेको छौँ जुन बाइबल, सबै कुरोहरू हात पारेर तिम्रो प्राण चाहिँ गुमायो भने के फाइदा भएर भनेर हामीहरूले प्राणको कुराहरू हामी भन्छौँ नि। प्रभु येशूले पनि दुइटै शरीर र प्राण दुइटै नरकमा हाल्नुहुनेसँग डराउनु भनेर परमेश्वर प्रभुले है परमेश्वरको वचनमा यसरी भन्नुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि है, अनि तपाईँ हामी चाहिँ एउटा कन्फ्युज हुनु हुँदैन। त्यसो भने पहिलो कोरिन्थी 15 अध्यायमा भनेको जुन आत्मिकी शरीरमा उठ्छ, जुन महिमाको शरीरमा उठ्छ, तिनवटा त उठ्दैन नि त मान्छे। एउटै मान्छे तिनवटा भएर उठ्छ त? उठ्दैन। एउटा मान्छे चाहिँ के भएर हुन्छ त? आत्माले भरिएर उठ्छ, महिमाले, उहाँको महिमाले भरिएर उठ्छ। अनि त्यही शरीर चाहिँ सदा सर्वदाको लागि परमेश्वरको उपस्थितिमा जान्छ। तपाईँहरूले बुझ्नुभयो? अनि अर्को कुरो है, आत्मालाई अब हामी कसरी लिने भन्दाखेरि चाहिँ आत्माको रेल्म भन्छ है, रेल्म। अब हामीले आत्मालाई अब फिजिकल्ली यो शारीरिक हिसाबले त हामी त महसुस गर्नै सक्दैनौँ, हो कि होइन? हामीहरूले शारीरिक हिसाबले महसुस गर्न सक्छौँ त? सक्दैनौँ। अब हामीले चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ नि, हामी आत्मा र सत्यतामा हामी आराधना गर्नुपर्छ। अब भित्र मनुष्य त मैले हिजो अस्ति के भन्दै थिएँ त, आत्मालाई कसरी पनि लिन्छ भन्दाखेरि मान्छेहरूले है, अनि भित्र इनर इन्ट्युसन भन्छ, अन्तर्ज्ञान, भित्री अन्तर्ज्ञान भन्छ। अनि अर्को चाहिँ अनि इनवर्ड म्यान, भित्र मनुष्यत्व भनेर पनि भन्छ। अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भित्र विवेक, इनर कन्साइन्स भनेर भन्छ, भित्र विवेक। अनि जब परमेश्वरको आत्मा हामीसँग आउनुहुन्छ नि प्रिय प्रभु है, हामी क्रिस्चियन हुनुभन्दा अगाडि, विश्वासी हुनुभन्दा अगाडि हाम्रो आत्माले चाहिँ अथवा हाम्रो जुन स्पिरिचुअल रेल्म छ, त्यो आत्मिकी त्यो रेल्ममा चाहिँ, क्षेत्रमा चाहिँ हामीले परमेश्वरसँग कम्युनिकेसन गर्न सक्दैनथ्यौँ। तर जब हामी विश्वासी भयौँ, पवित्र आत्मा हामीसँग आउनुभयो, अनि पवित्र आत्मा हामीसँग आएपछि चाहिँ हामी डिरेक्टली परमेश्वरसँग है डिरेक्टली बोल्न सक्छौँ। आमेन। अनि आत्माको कुराहरूलाई कसरी हामीले है, अनि कसरी हामीले चाहिँ है महसुस गर्ने, कसरी थाहा पाउने भन्दाखेरि जब जब हामीहरू आत्मामा हुन्छौँ, अनि नौवटा फल छ नि, नौवटा जुन फल छ है, अनि पवित्र आत्माको फल हामीहरूमा भित्र इनर जोय भएर आउँछ, भित्रबाट है, भित्रबाट है आनन्दले भरिएर आउँछ। In the midst of suffering, है, जब हामीले सतावटको कुराहरूमा पढ्दाखेरि, के के कुराहरूमा पढ्दा, एकचोटि म काठमाडौँमा यहाँ अमेरिका आउँदै थिएँ। अमेरिका आउँदै गर्दाखेरि मैले है त्यहाँनिर वचन सुनाएको थिएँ है। त्यहाँनिर सुसमाचार सुनाउँदै गर्दाखेरि त्यहाँनिर मान्छेहरूले त मलाई त घेरेर त है, तेरो प्रभु झुटो कि झुटो भनेर उनीहरूको जे पाए त्यही भनेर मलाई त गिल्ला गर्यो है। मलाई कस्तो नराम्रो लाग्यो, सरम लाग्यो है। कस्तो मान्छेहरूको बिचमा कस्तो सरम लाग्यो। तर मलाई भित्र आत्मामा के बोल्नुभयो भने परमेश्वरले है, हेर छोरा, तँ नडरा, किनभने तैँले जितेको छस्। यहाँनिर यिनीहरूले है हारेको, तँलाई हराएको भनेर सम्झिरहेको छ यिनीहरूले, तँ हारेको भनेर तैँले सम्झिरहेको छस्, तर तैँले जितेको छस् भनेर भित्रबाट बोल्नुभयो त्यो शब्द है, तैँले चाहिँ जितेको छस् भनेर बोल्नुभयो। अनि हामीलाई भित्र स्पिरिचुअल रेल्ममा, भित्र आत्मिक संसारमा भएर उहाँ चाहिँ उहाँको आत्मा हामीसँग कनेक्सन। त्यही भएर आत्मालाई चाहिँ सुरुको भाषामा के भन्छ त भन्दाखेरि है, हिब्रूमा के भन्छ त, मैले जस्तै के भनेको थिएँ, रुवाक भन्छ भनेको थिएँ है। अनि ग्रिकमा आएर न्युमा भन्छ है। अनि त्यसलाई नि ट्रान्सलेट गर्दाखेरि त्यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ ब्रेथ, त्यो सास अथवा विन्ड भनेर हावाको रूपमा परमेश्वरले काम गर्नुहुन्छ है। अनि जुन आत्मिकी हामीहरू जब परमेश्वरको आत्मा हामीसँग आउनुहुन्छ, हामीले के के महसुस गर्छौँ थाहा छ? अनि हाम्रो जीवनबाट पनि है, जब उहाँको आत्मा खनिनुहुन्छ हामीसँग, अनि हाम्रो जीवनबाट मान्छेहरू सुपरनेचुरल एक्सपिरियन्स हुन्छ। सुपरनेचुरल भनेको के हो त भन्दाखेरि अलौकिक शक्तिले काम गर्छ, परमेश्वरको शक्तिले। जब हामी आत्माले भरिएको हुन्छौँ, आत्मिकी भएर जान्छौँ, हामीहरू हिँड्छौँ, जब उहाँको आत्माले भरिएपछि चाहिँ है, सच एज मान्छेहरू मृत्युबाट पनि उठ्छ है, चङ्गाइ हुन्छ। हामीहरूले बोल्दै गर्दाखेरि, हामीहरूले है अनि त्यहाँनिर छुँदै गर्दाखेरि, किनभने हामी आत्माले भरिएको हुन्छौँ। हामीहरूले जब आत्माले भरिन्छौँ, हामी अन्य भाषाले है, हामीहरू है, जब हाम्रो आत्मा र परमेश्वरको आत्मामा कनेक्सन भएर हामी प्रार्थना गर्छौँ, हामी अन्य भाषाले भरिने गर्छौँ, हामी अगमबाणीको कुराहरूले भरिन थाल्छौँ, हामीहरूको मान्छेहरू निको हुन थाल्छ हाम्रो जीवनबाट। आमेन। अनि धेरै मानिसहरूले छुटकारा पाउन थाल्छ, किनभने त्यो चाहिँ स्पिरिचुअल रेल्ममा हुने कुरो हो, आत्मिकी है एउटा क्षेत्रमा संसारमा हुने कुरा हो। त्यो चाहिँ हाम्रो शारीरिक भौतिक कुराहरूले महसुस गर्ने भन्दा पनि आत्मा, त्यो आत्मा है अनि हामीहरूले महसुस गर्ने कुरा हो। आमेन, हालेलुया। अब है तपाईँहरूको केही कुराहरू क्वेसन छ भने तपाईँले नराख्नुहोस्, म अलिकति तपाईँहरूलाई टाइम दिन्छु। मैले सकेँ भने आज है तपाईँहरूलाई परमेश्वरको महिमाको बारेमा, ग्लोरी अफ गड, हामीले परमेश्वरलाई कहिले देखेको छौँ भन्ने कुराहरू है, हामी कहाँबाट हेर्ने अब परमेश्वरलाई। अब मैले त हिजो अस्ति पढाइरहेको थिएँ के भनेर भने है, अनि बाइबलबाट, फेरि मैले बाइबलभन्दा बाहिर गएको छुइनँ, किनभने बाइबलमा के भनेको छ त भन्दाखेरि उहाँलाई कसैले पनि देखेको छैन, उहाँको लाइटमा, ज्योतिमा कोही पनि पुग्न सकेको छैन। तर पनि हामी विश्वासीले परमेश्वरलाई देख्नेछौँ। कसरी देख्नेछौँ? आत्माको आँखाबाट अथवा उहाँको महिमालाई देख्नेछौँ, उहाँको ब्युटिनेसलाई, उहाँको है सुन्दरतालाई, उहाँको ग्लोरीलाई है, उहाँको उपस्थितिलाई हामी देख्नेछौँ। यसको बारेमा हामी भरे है मेरो टाइम रह्यो भने, किनभने मेरो आज मात्रै हो, आजदेखि उता चाहिँ मैले है सायदै पढाउन पाउँदिनँ होला, किनभने अरू प्रभुको दासहरू मैले ल्याउनु पर्ने हुन्छ तपाईँहरूको माझमा, अनि उहाँहरूले पढाउनु हुनेछ। तपाईँहरूको केही क्वेसन छ भने है, काहीँ लागेको छ, बुझ्दै बुझ्नु भएको छैन भने चाहिँ अनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि तपाईँहरू अन्यलमा नपर्नुहोस्, पास्टर डेभिडले नरक छैन भनेर पढाउँदैन, नरक छ है, म भनिहाल्छु, नरकमा मान्छेहरू है पर्छ भनेर हिजो अस्ति पनि भनेको छु मैले। तर उनीहरूको नाश चाहिँ के हुन्छ त? विनाश चाहिँ साह्रै भयङ्कर रूपमा हुन्छ उनीहरूलाई। तर मैले रिजेक्ट गरेको कुरा चाहिँ के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मैले नमानेको कुरा चाहिँ एउटा मान्छेलाई परमेश्वरले, यति प्रेमिलो परमेश्वरले अरबौँ करबौँ कहिल्यै पनि त्यो नाश नहुने गरेर है नरकमा हाल्नुहुन्छ, कहिल्यै पनि नमर्ने गरेर भन्दाखेरि चाहिँ त्यो कुराहरूले मलाई साह्रै पोलेको थियो। त्यही भएर त्यसकै तोडमा चाहिँ तपाईँहरूलाई पढाउने हुँदाखेरि चाहिँ है अलिकति तपाईँहरूले बुझ्नु भएन होला। पास्टर डेभिडले कहिल्यै पनि नरक छैन भनेर पढाउँदैन। नरक छ, मान्छेहरूले कतिजनाले विश्वासी भएको आधारमा जिउँदै जलाएर मारेको छ, तिनीहरूलाई त्यत्तिकै उहाँले छोड्नुहुन्छ? छोड्नुहुन्न नि है। जिउँदै जलाएर अलकत्र लगाएर मारेको छ, कति धेरै दुःख दिएर मारेको छ।
मान्छेहरूलाई, प्रभुको जनहरूलाई परमेश्वरले, कोही पनि दुष्टहरू परमेश्वरको दण्डबाट कोही भाग्नै सक्दैन, कोही भाग्नै सक्दैन। तर उनीहरूले जति गरेको छ त्यति फल चाहिँ पाउँछै पाउँछ। उनीहरूको सिभिरिटी, उनीहरूको नरकको दण्ड चाहिँ कठोर हुन्छ भनेको छ प्रभु येशूले। तर यसको मतलब मैले भन्न खोजेको बिलियन्स इयर, अरबौँ करबौँ भनेको होइन। त्यसको मतलब चाहिँ उहाँको हातमा छ निफल्ने नाङ्लो। उहाँले जसलाई भुस पार्नुहुन्छ, छिटो भुस पार्नुहुन्छ, कसैलाई कठोर सजाय दिनुहुन्छ, त्यसलाई सजाय दिनुहुन्छ। आमेन। परमेश्वरले सजाय दिनुहुन्छ त्यो मानिसहरूलाई है। त्यो भएको कारणले गर्दाखेरि है, जसले परमेश्वरको विरुद्धमा बागी भएको छ, कठोर सजाय भोग्छ तिनीहरूले। तर परमेश्वरले के पनि भन्नुभएको छ त परमेश्वरको वचनमा? उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, अन्याय कसैको पनि गर्नुहुन्न। कसले है, जसले धेरै है परमेश्वरको विरुद्धमा गरेको छ, त्यसले ठुलो सजाय पाउँछ। जसले कम्ती गरेको छ, त्यसले कम पाउँछ। तर हामीलाई चाहिँ के सिकाएको छ भन्दाखेरि नि है, 14-15 वर्षको नानी पनि मर्यो, होइन? अब 70 वर्षको पनि मर्यो, होइन? अथवा हिटलर जस्तो 60 लाख यहुदीहरूलाई मार्नेहरू एकै ठाउँ करबौँ अरबौँ त्यो के अरे नानीहरूले पनि अरबौँ करबौँ नरक भोग्नुपर्छ भनेर सिकाइदिन्छ क्या त्यसरी। त्यो चाहिँ मैले है नमानेको। त्यो चाहिँ किन भन्दाखेरि जुन नानी मर्दछ, नानी पनि होइन, उनीहरू अलिकति टिनेजरमा परमेश्वरलाई रिजेक्ट गरेर, परमेश्वरलाई तिरस्कार गरेर मर्छ भने त्यो है उसले जति भोग्नुपर्ने सजाय परमेश्वरको हातमा छ। प्रभु येशूले जति दिनुपर्छ उहाँले दिनुहुन्छ। तर अनि है मैले भन्न खोजेको चाहिँ बुझ्नुभयो कि भएन? है, हिटलरले 60 लाख यहुदी मार्ने र अनि 15-20 वर्षको है मान्छेले एकजना मान्छे मार्नेले एउटै सजाय पाउँदैन। फाल्टै फाल्टै किसिमको अथवा फाल्टै फाल्टै है तहको सजाय पाउँछ भन्ने कुराहरू प्रभु येशूले गर्नुभएको छ। किनभने कसैलाई चाहिँ सत्यको ज्ञान, के अरे, ज्ञान थाहा हुँदैन भनेको छ। अनि उनीहरूलाई चाहिँ फ्यु स्टेप लगाइनेछ, कम्ती लगाइनेछ। तर सत्यको ज्ञान थाहा पाएर पनि अनि मान्छेलाई नरक हाल्ने अनि भडाउने मान्छेहरूलाई चाहिँ कठोर सजाय हुन्छ भनेर प्रभु येशूले भन्नुभएको छ। आमेन। अनि त्यही भएको कारणले गर्दाखेरि है म कहिले पनि है उयो गर्दिनँ, के अरे, नरकलाई इन्कार गर्दिनँ। नरक छ, परमेश्वरले दण्ड दिनुहुन्छ त्यहाँनिर। अनि त्यो चाहिँ साह्रै नराम्रो, साह्रै दुःख लाग्दो कुरो चाहिँ आगोमा उनीहरू, न त त्यहाँनिर बाइबलले के भन्छ त, न त त्यहाँ किरा निप्छ, के अरे, मर्छ, न त आगो नि निप्छ। उनीहरू अनलेस उनीहरू नमरिन्जेलसम्म, उनीहरूलाई सजाय, उनीहरूको सजाय नपुगिन्जेलसम्म न त त्यहाँनिर आगो निप्छ है। अनन्तको लागि, डिस्ट्रक्सनको लागि, सधैँभरिको लागि नरकको लागि उनीहरू। अनि परमेश्वर, नरकको लागि भन्न खोजेको चाहिँ फेरि फाल्टै नबुझ्नुहोस् नि, सधैँभरि परमेश्वरबाट टाढा हुन्छ भनेको, सधैँभरि परमेश्वरको पनिसमेन्टमा, उनीहरूको पनिसमेन्ट चाहिँ एभरलास्टिङ हो। पनिसमेन्ट भनेको चाहिँ सधैँभरिको लागि भनेको चाहिँ वान्स उनीहरू पनिसमेन्टमा परेपछि अब त्यहाँबाट फेरि उम्केर आउन पाउँदैन। उनीहरू त्यहीँनिर नष्ट भएर सधैँभरिको लागि उनीहरू चाहिँ टाढा हुन्छ परमेश्वरबाट सधैँभरिको लागि। उनीहरू अब फेरि पनि ब्याक टु परमेश्वरमा आउन पाउँदैन। उनीहरू सधैँभरि खरानी हुन्छ, सधैँभरिको लागि है नष्ट भएर जान्छ, सधैँभरिको लागि परमेश्वरबाट टाढा भएर जान्छ। अनि त्यही भएर तपाईँ हामीहरू है परमेश्वरलाई, है परमेश्वरको मानिसहरू, नरकमा गइरहेको मानिसहरूलाई बचाउनको लागि तपाईँ हामीलाई है परमेश्वरले चुन्नुभएको छ प्रिय हो। है तपाईँ हामीहरू, एकजना पास्टर बाउले जहिले भन्नुहुन्थ्यो, मलाई साह्रै टच लाग्छ है। एक दिन एउटा छोरी चाहिँ है, एउटा छोरी चाहिँ, एल्डर बाउको छोरी चाहिँ बित्नु भएछ, एकदमै राम्रो वर्सिप टिमको है छोरी। अनि उसको है एउटै मात्रै छोरी रहेछ। अनि त्यो छोरी चाहिँ बित्नु हुँदाखेरि चाहिँ त्यहाँनिर साह्रै रोदन भएछ, साह्रै रोएछ, साह्रै रोएछ, कराएछ। अनि जतिजना पास्टरहरूले कति धेरै अनि फकाउँदा पनि मानेनछ। हाम्रो पास्टर बाउ पनि जानुभएछ है फकाउनको लागि, अनि जानुभएछ। जाँदै गर्दाखेरि चाहिँ है, अनि त्यहाँदेखि चाहिँ कसैको कुरा नमानेपछि सबै घर फर्किनु भएछ। राति प्रार्थनामा अनि परमेश्वरलाई सोध्नु भएछ, बस्नु भएछ। अनि प्रार्थनामा बस्दाखेरि परमेश्वरलाई सोद्धाखेरि त के पो भन्नुभएछ? अनि परमेश्वरले भन्नुभएछ, "छोरा, तिमीले है तिनीहरूलाई सान्त्वना देऊ।" अनि दिए प्रभु। के तिनीहरूले मान्यो? मानेन। अनि तिमीहरूलाई थाहा छ है, जब जब मेरो छोराछोरीहरू दिनमा है लाखौँ मानिसहरू है नरकको लागि मृत्यु भइरहेछ, नरकको लागि गइरहेको छ, त्यो मानिसहरू मेरो आँखाको सामुन्ने जाँदाखेरि कस्तो हुन्छ मलाई, मलाई कस्तो नराम्रो लाग्छ। मेरो छोराछोरीहरू, मैले आफ्नो हातले बनाएको सृष्टिहरू त्यहाँनिर जाँदैछ। दिनै पछि उनीहरू मृत्युको लागि, दोस्रो मृत्युको लागि, दिनै पछि उनीहरू नरकको लागि है उनीहरू जाँदैछ, उनीहरू नरकको लागि जिउँदैछ कतिजना। मलाई कस्तो हुन्छ होला, तिमीहरूले कहिले सोचेको छौ? अनि उहाँले भन्नुभएछ, प्रभु, अबदेखि चाहिँ म त्यो मानिसहरूलाई बचाउने छु, अबदेखि चाहिँ म त्यो मानिसहरूको लागि म है मरिहत्ते गर्नेछु, मर्नेछु भनेर अनि उहाँले है भन्नुभएछ। आमेन, हालेलुया। अनि त्यहाँदेखिको उहाँको सेवकाई आज सयौँवटा भन्दा पनि बढी है चर्चेसहरू छ, धेरै अगुवाहरू जन्माउनु भयो, धेरै शिक्षाहरू दिनुभयो। हालेलुया। आज तपाईँ हामीहरूले फिक्री गर्ने भनेको चाहिँ त्यो नरकमा जाँदै गर्ने, अनन्त विनाशको लागि जाँदै गर्ने मानिसहरूको लागि फिक्री गर्ने हो। त्यो मानिसहरू कहिल्यै पनि अब परमेश्वरसँग जोडिँदैन, कहिल्यै पनि है। हुनसक्छ तपाईँहरूकै आफ्नो आफ्नो आफन्त हुनसक्छ, हुनसक्छ तपाईँहरूकै छिमेकी हुनसक्छ, कहिल्यै पनि फेरि पनि त्यो मानिसहरू परमेश्वरसँग है जोडिन सक्दैन। एभरलास्टिङ डिस्ट्रक्सनको लागि, सधैँभरिको नष्टको लागि, सधैँभरि उनीहरू है सधैँभरि परमेश्वरसँग टाढा हुनको लागि उनीहरू गइरहेको छ। त्यो मानिसहरूलाई बचाउनको लागि तपाईँ हाम्रो चाहिँ कर्तव्य हो। आमेन। तपाईँ हाम्रो चाहिँ, हामी चाहिँ सुसमाचार सुनाउने, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर तपाईँ हामी चाहिँ परमेश्वरको महिमा देखाउने, हाम्रो जीवनबाट महिमा प्रकट गर्ने। अनि हामीलाई देख्दै गर्दा, ओहो, यिनीहरूको पिता त, स्वर्गमा हुनुहुने पिता त कति राम्रो रहेछ, कति राम्रो रहेछ भन्ने है, अनि कति प्रेमिलो रहेछ भन्ने हामीले देखाउनुपर्छ। आमेन, हालेलुया। हाम्रो जीवनबाट प्रकट हुनुपर्छ है। अनि तपाईँ हामीहरू कहिल्यै पनि हामी हराउनु हुँदैन। नरकको आगोमा गइरहेको हामी नि है, हामी नि बाँचेको जस्तो जीवन जिएन भने कसरी त्यो नरकमा जाँदै गरेको मानिसहरूलाई हामी प्रभुमा ल्याउन सक्छ है? सक्दैन नि। जब हामी नि बाँचेको जस्तो जीवन जिउँदैनौँ भने है। अनि प्रभु येशूले साँच्ची नै हामीहरूले हेऱ्यो भने मत्तीको 5को 13, 14, 15 अध्यायमा हेऱ्यो भने, "You are the light of the world." तिमीहरू संसारको ज्योति हो, तिमीहरूको ज्योति चाहिँ मानिसहरूमा चम्कोस् भनेर भन्छ है। अनि हामीहरूलाई देख्नेहरूले चाहिँ स्वर्गमा हुनुहुने पितालाई महिमा गरून् भन्छ। प्रिय हो, हामीलाई देख्दै गर्दाखेरि तर विडम्बनाको कुरा हामीलाई डल्लरे भन्छ, विश्वासीहरूलाई नाम काट्छ, हो कि होइन, नराम्रो भन्छ। I don't know, त्यही काम गरेको कारणले हो कि है। अब कतिचोटि त दोष पनि लाउँछ है मान्छेहरूले लाउन चाहिँ, तर पनि कतिले चाहिँ त्यसै गरेको कारणले मान्छेहरूले त्यसो भन्छ। प्रिय हो है, तपाईँ हामी चाहिँ परमेश्वरको राज्यलाई रिप्रेजेन्ट गर्ने मान्छेहरू। आमेन। अनि उनीहरू साँच्ची नै सधैँभरि परमेश्वरबाट टाढा हुने मान्छेहरूलाई हामी साँच्ची नै बचाउनको लागि परमेश्वरसँग हामी शोक गर्नुपर्छ, रुनुपर्छ। प्रभु, त्यो मानिसहरू बचाइदिनुहोस्, मेरो छिमेकीहरू, मेरो आफ्नो आफन्तहरू। अनि साँच्ची नै परमेश्वरले आज यत्रो धेरै है मानिसहरू बचाउनु भएको छ। आमेन। हालेलुया है। अनि साँच्ची नै है, तपाईँ हामीहरू चाहिँ त्यो नरकमा जाँदै गरेको मानिसहरूलाई है बचाउनको लागि तपाईँ हामी जस्तो मूर्ख मानिसलाई परमेश्वरले चुन्नु भएको। तपाईँ हामी जस्तो मानिसलाई है, हामीमा के थियो होला र त्यस्तो राम्रो, के थियो होला र त्यस्तो गुण है हामीमा, तर हाम्रो परमेश्वरले हामीलाई चुन्नुभयो। हामी जस्तो मान्छेहरूलाई, न त हामी पढे लेखेका छौँ, न त हामीहरू ज्ञानी बुद्धि नै छौँ, न त जान्ने नै छौँ, तर पनि हामी जस्तो मानिसलाई परमेश्वरले चुन्नुभएको छ, ताकि त्यो मानिसहरू, नरकमा जाँदै गरेको मानिसहरूलाई बचाउन सकोस् भनेर तपाईँ हामी जस्तो मान्छेलाई परमेश्वरले चुन्नुभएको छ है। अरबौँ करबौँको लागि होइन, अनन्तको लागि, सधैँभरिको लागि उनीहरू टाढिन्छ परमेश्वरबाट, अनन्तको लागि नष्ट भएर कहिल्यै पनि अब भेट हुँदैन त्यो मानिसहरूसँग, त्यसरी जान्छ प्रिय हो है। त्यही भएर त परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो यो संसारमा। तपाईँ हाम्रो लागि मर्न पनि तयार हुनुभयो, किनभने उहाँले देख्दै हुनुहुन्थ्यो, मेरो छोराछोरीहरू, मैले सृष्टि गरेको मानिसहरू हो, अब मसँग कहिल्यै पनि भेट हुँदैन, उनीहरू नरकको आगोमा गएर नष्ट भएपछि कहिल्यै पनि अब खरानी भएपछि कहिल्यै पनि तिनीहरू अब है मसँग फर्केर आउन सक्दैन भनेर उहाँले अनि उहाँको एकलौटी पुत्र दिनुभएको छ। आमेन, हालेलुया। अब गलत नबुझ्नुहोस्, नरकको दण्ड अनन्त भनेको त्यहाँबाट चाहिँ अब कसैले पनि छुटकारा पाउन सक्ने छैन। त्यहाँ अब गएपछि चाहिँ भन्न खोजेको चाहिँ ब्याक टु परमेश्वरको राज्यमा आउन पाउने छैन। त्यहाँदेखि उनीहरू खरानी भएपछि, नष्ट भएपछि, किनभने बाइबल एभरलास्टिङ डिस्ट्रक्सन भन्छ, सधैँभरिको लागि तिनीहरूको नष्ट हुन्छ, तिनीहरूको सधैँभरिको लागि तिनीहरू खरानी हुन्छ, सधैँभरिको लागि तिनीहरू चाहिँ नरकमा है तिनीहरूको। अनि यसो पनि भनेको छ, तिनीहरूको मृत शरीरमा है, तिनीहरूको मृत शरीरमा न त आगो निप्छ न त किरा नि मर्छ, तिनीहरू नरकको लागि जान्छ, त्यसरी भन्छ। प्रिय हो, त्यही भएको कारणले गर्दा त्यो मानिसलाई बरु बचाउनतिर हामी लाग्नुपर्छ। हाम्रो मिसन, मेन मिसन चाहिँ के हुनु पर्यो त? परमेश्वरको सृष्टिलाई बचाउने हुनुपर्छ। आमेन, हालेलुया। अनि नरकको कुरा आउँदाखेरि चाहिँ के भन्छ त? एभरलास्टिङ डिस्ट्रक्सन, सधैँभरिको लागि तिनीहरूको जीवन खत्तम हुन्छ, सकिन्छ, नाश हुन्छ भन्छ, खरानी हुन्छ भन्छ है। अनि गलत नबुझ्नुहोस्, मैले भनेको बुझ्नुभयो होला सायदै है। अनि उनीहरूले जति सजाय भोग्नुपर्छ परमेश्वरलाई थाहा छ। अनि उहाँले है अनि त्यो सजाय दिनुहुन्छ। अनि त्यो मानिसहरू अनि सधैँभरिको लागि परमेश्वरबाट टाढिन्छ, खरानी भएर जान्छ। न त्यहाँनिर आगो हुन्छ न त कोइला नि रहनेछ भनेको छ। हिजो अस्ति के भनेको थियो त? न त त्यहाँ आगो नि छेउमा वार्म अप गराउन, न्यानो गराउन त्यहाँनिर हुन्छ, न त त्यहाँनिर है त्यहाँनिर कोइला रहनेछ। सबै ध्वस्त बनाएर सबै सधैँभरिको लागि तिनीहरू अनन्तको लागि परमेश्वरबाट टाढिनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो समय है तपाईँहरू कतिजनाको क्वेसन छ भने भनिदिइहाल्नुहोस्, अनि म है परमेश्वरको महिमाको बारेमा जानेछु। बुझ्नुभएको छ भने तपाईँहरूले हात उठाइदिनुहोस्, बुझ्नुभएको छैन भने अनि मलाई क्वेसन सोध्नुहोस् ल। तपाईँहरू कतिजनाले बुझ्नुभयो हात उठाइदिनुहोस् होला। आमेन, आमेन। ल हुन्छ, कसैको केही छ क्वेसन? तपाईँहरूको प्रश्न केही छ भन्नुहोस् त मलाई। फेरि पछि चाहिँ मेरो र बाइबल स्कुलको चाहिँ के अरे उयो चाहिँ नगरिदिनु है। अहिले चाहिँ मैले खुल्लाम खुल्ला सोध्नु भनेको छु मैले, होइन? फेरि किनभने म त प्रभुको, अब प्रभुलाई प्रेम गर्ने मान्छे हो, मरिहत्ते प्रभुको निम्ति मर्ने मान्छे हो, होइन? अनि म झुटो पढाएँ भने चाहिँ मैले आफूले आफूलाई नि है न्याय दिनुपर्छ। अनि मैले हिजो अस्ति सबै बाइबलमा जे जे लेखेको छ सबै कुराहरू भनिदिएको छु मैले है। मैले एउटा पनि कुरा छोडेको छुइनँ जस्तो लाग्छ है। कसरी उनीहरूको विनाश हुन्छ, कसरी उनीहरू अनन्त न्यायमा पर्छ भन्ने कुराहरू सबै भनिदिएको छु है। अनि र पनि अब फेरि तपाईँहरूले अर्को ठाउँ चाहिँ अर्कै भनिदिनु भयो भने त मेरो बारेमा अथवा बाइबल स्कुलको बारेमा नराम्रो हुन्छ है। यो बाइबल स्कुलको पनि एउटा नराम्रो पास, के अरे हाम्रो याबेस ब्रदर अनु बहिनीको पनि है इमेज खराब हुन्छ, मेरो पनि नक्सा खराब हुन्छ है। त्यस्तो चाहिँ नहोस्। तपाईँहरूले बुझ्नुभयो भने ठिकै छ। तपाईँहरूले कतिजनाको क्वेसन छ भने भन्नुहोस् ल मलाई, ल म समय दिन्छु।
जय मसीह पास्टर बा।
जय मसीह, जय मसीह।
अनि मैले यो कुरा बुझेन। अनि भन्नुहुन्छ सजाय भोग्नुपर्छ अरे पाप गरेपछि, होइन? अनि फेरि यशैया, त्यो यशैया 1:18मा छ त, अनि तिमीहरूको पाप जति सिन्दुली रङको भए नि म हिङ जस्तो सेतो बनाउँछु र ऊनभन्दा सेतो हुनेछौ। अनि क्षमा गर्नुहुन्छ भने, पश्चाताप गर्यो भने, अनि पश्चाताप, अनि दण्ड भोग्नुपर्छ र पश्चाताप गरेपछि?
त्यो त यस्तो, तपाईँले हिजो अस्ति बस्नुभयो, विश्वास गर्नेहरूलाई पो, पश्चाताप गर्नेहरूलाई त कहाँ दण्ड भोग्छ? उनीहरू त परमेश्वरसँग अनन्तको लागि परमेश्वरसँग पो राज्य गर्न जान्छ त। परमेश्वरसँग पश्चाताप नगर्नेहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, डरपोकहरू, होइन? अनि व्यभिचारीहरू, जसले परमेश्वरलाई पत्याउँदैन, परमेश्वरलाई टेर्दैन, प्रभुलाई नपाउने जनहरू पो जान्छ भनेको हो त। उनीहरू पो नरकमा जान्छ त, दुःख भोग्छ त। परमेश्वरलाई पत्याउने, उहाँसँग फर्किने मान्छेहरू, उहाँको है, उहाँको उपस्थितिमा आउने मान्छेहरूलाई कहाँ त्यो नरकमा हाल्नुहुन्छ उहाँले? कहिले पनि हाल्नुहुन्न। त्यसो त कसैले पनि त्यसरी बुझाउँदैन नि, त्यसरी भन्दैन पनि। परमेश्वरलाई नपाउनेहरू चाहिँ अथवा व्यभिचारी, डरपोकहरू, जुन प्रकाश 21 अध्यायमा भनेको छ नि, अनि व्यभिचारीहरू, अत्याचार गर्नेहरू, यिनीहरू है, यो के अरे, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, सबै तिनीहरूको चाहिँ आगो र गन्धकमा दोस्रो मृत्यु हुन्छ भनेको छ। हो, त्यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यो।
ए।
ए, बुझिसकेँ।
ए, कसैको छ भने भन्नुहोस्।
धन्यवाद।
हुन्छ, कसैको छ, केही छ क्वेसन सोध्नुपर्ने?
जय मसीह गुरुबा।
जय मसीह, जय मसीह।
मैले चाहिँ एउटा प्रश्न आयो गुरुबा।
ए, हुन्छ।
हामीले त्यो येशूको क्रुसिफिकेसनको बेलामा हेर्दाखेरि त्यहाँनिर एउटा येशूको साइडमा उभिएको चोरलाई उहाँले के भन्नुभएको थियो, "तिमी आजै मसँग हुनेछौ" भन्नुभएको थियो है। अनि अब उसले न त बप्तिस्मा लिएको थियो, अब ऊ त प्याराडाइजमा गयो। अब न्यायको दिनपछि के ऊ स्वर्ग जान्छ कि ऊ प्याराडाइजमै रहन्छ भन्ने कुरा, अब किनकि बप्तिस्मा दिने मात्र, बप्तिस्मा लिनेले मात्र अनन्त जीवन पाउनेछ भनेको छ।
होइन, अब यस्तो हुन्छ, के अरे, वचन चाहिँ कतिवटा कन्डिसनल्ली त्यो सिचुएसनको आधारमा पनि लेखेको छ। अनि एउटा कुरा चाहिँ तपाईँहरूले हिजो अस्ति पनि मैले पढाएको थिएँ है। अनि जब हिब्रू बाइबलमा चाहिँ अथवा ग्रिकमै पनि है, त्यहाँनिर चाहिँ त्यो पङ्क्चुएसनहरू भन्ने, पङ्क्चुएसन भन्ने त्यो कोमाहरू हुन्छ नि, यस्तो कुराहरू केही पनि हुँदैन थियो त्यतिखेर। के भयो त भन्दाखेरि कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो बाइबल ट्रान्सलेट गर्नेले चाहिँ उनीहरूले चाहिँ केमा कमा लगाइदियो भने चाहिँ, अनि टुडे होइन, I will tell you, म तिमीलाई भन्दछु मा चाहिँ लगाउनु पर्ने थियो, तर के गर्यो भन्दाखेरि चाहिँ तिमी आज नै स्वर्गमा हुनेछौ भन्नेमा चाहिँ लगाइदियो क्या, कमा लगाइदियो। भएपछि चाहिँ के भन्छ, भास्ट डिफरेन्ट भइदियो क्या। त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ ओ आज नै स्वर्गमा पो हुने रहेछ भन्ने कुराहरू चाहिँ बुझाइदियो त्यो कुराहरूले चाहिँ। अनि मान्छेलाई भ्रम चाहिँ के छ त, त्यही छ। तर हामीहरूले जस्तै मैले के भने त, प्रभु येशू स्वयंले है, जब उहाँ मृत्युबाट बौरी उठ्नु भएपछि मरियमलाई के भन्नुभयो? उहाँले स्वयंले भन्नुभएको छ कि नारी, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ पुगेको छुइनँ है। अनि पिता कहाँ पुगेको छुइनँ भनेर उहाँले भन्नुभयो। यदि प्रभु येशू नै पिता कहाँ पुग्नु भएको थिएन, त्यतिखेर चोर चाहिँ कुन हालतले त्यहाँनिर पुग्छ? यसको मतलब चाहिँ चोरले के भनेको थियो थाहा छ तपाईँहरूले? स्टेटमेन्ट राम्ररी हेर्नुहोस्। चोरले तपाईँको है राज्यमा आउनुहुँदा, राम्ररी बुझ्नुहोस् है, चोरले के भनेको थियो राम्रोसँगले बाइबलमा राम्ररी पढ्नुहोस्। तपाईँ फेरि पनि तपाईँको राज्यमा आउनुहुँदा, कहिले आउनुहुन्छ उहाँको राज्यमा? दोस्रो आगमनमा हो, हो कि होइन? उहाँले अथवा मान्छेले कतिजना ऱ्याप्चरमा भन्छ, ऱ्याप्चरको कुराहरू छ होइन? अनि दोस्रो आगमनमा एउटा प्रभुको आगमनमा उहाँ आउनुहुन्छ, अनि पो त्यो मान्छेहरूको बौरी उठाइ हुन्छ, अनि सदा सर्वदाको लागि उहाँसँग राज्य गर्नेछ भनेर भनेको छ होइन? अनि चोर पनि, अनि राजा दाउद त हिजो अस्ति मैले के पढेको थिएँ प्रेरित 2 अध्यायमा, राजा दाउदको च्यान अझै छँदैछ, ऊ मरे गाडिए, अनि ऊ पनि he did not ascend to heaven, ऊ पनि स्वर्गमा उचाली लगेको छैनन् भनेर। अनि सबैभन्दा पहिलो जान्छन् भने त राजा दाउद जानुपर्ने, किनभने सबैभन्दा हृदयको मान्छे हो कि होइन राजा दाउद? राजा दाउद पनि, हामी सबै मृत्युमा अहिले सुत्छौँ, तर पछि है पहिलो कोरिन्थी 15 अध्यायमा, थेसलोनिकीको पुस्तकहरूमा, अनि जस्तै मैले पढिरहेको थिएँ, त्यो सबैको है प्रमिस अनुसार उहाँले नयाँ संसार, नयाँ स्वर्गमा उहाँले सधैँभरि अनि हामीलाई बसाल्ने प्रतिज्ञा गर्नुभएको छ। अनि बौरी उठाइमा मृतकहरूको जब बौरी उठाइ हुन्छ, अनि त्यतिखेर पो अनि के अरे प्याराडाइज भनेको चाहिँ अब पावलले जुन तेस्रो स्वर्गसम्म कुरा गरेको छ नि, त्यहाँ पनि प्याराडाइज, परमेश्वरको प्याराडाइज भनेको छ, हेभेनको कुरा गरेको छ, त्यो स्वर्गको कुरा गरेको छ। अनि त्यो कुराहरू हो, मान्छेहरूले है अब धेरै किसिमले एउटा वचनलाई लिएर धेरै ठुलो त्यही नै हो भनिदिएको छ, त्यही भएर हामीलाई अन्योलमा पारेको छ। एउटा कुरो त ट्रान्सलेट गरेको कुराहरूले पनि हामीलाई अन्योल पारिदिएको छ। ट्रान्सलेसनमा चाहिँ कहाँ लगाउनु पर्ने कमा कहाँ लगाइदिएको छ क्या, त्यो भइदिएको छ क्या। अनि त्यही भएर चाहिँ त्यस्तो भएको हो खासै चाहिँ उनीहरू। अनि त्यो बप्तिस्मा लिनै पर्छ भन्ने चाहिँ यो सिद्धान्त ठुलो सिद्धान्त छ। कतिजना अब त्यो चोरलाई चाहिँ त्यहाँनिर मार्न लागेको छ, कहाँ बप्तिस्मा लिने टाइम हुन्छ? हुँदैन नि। चार किसिमको बप्तिस्माको बारेमा म जहिले पनि पढाउने गर्छु। अनि एउटा चाहिँ शरीरको बप्तिस्मा, जुन हामी प्रभु येशूमा आउँछौँ नि, बडी अफ क्राइस्टमा, ख्रीष्टको बडीमा हामी बप्तिस्मा हुन्छौँ। अनि त्यही बप्तिस्माले हामीलाई स्वर्ग लान एलिजिबल गरिहाल्छन्, जसको टाइम छैन, होइन? अब मृत्युको अन्तिम सासमा प्रभु म तपाईँलाई ग्रहण गर्छु भने त्यो मान्छेले मुक्ति पाउँदैन त? पाउँछ, जसरी चोरले पाउँछ, होइन? चोरले तिमीलाई आज नै म यो डिक्लेरेसन गर्छु, आज नै म यो घोषणा गर्छु कि तिमी है मसँग स्वर्गमा हुनेछौ भनेको चाहिँ जुन दिन प्रभु येशू आउनुहुन्छ उहाँको है दोस्रो आगमनमा उहाँको है अनि जनहरूलाई, पवित्र जनहरूलाई लिनको लागि, धर्मी जनहरूलाई लिनको लागि, अनि त्यतिखेर तिमी पनि मसँग स्वर्गमा हुनेछौ, तिमीलाई नि म सम्झना गर्छु भनेर भन्नुभएको खासै चाहिँ। तर अब भास्ट डिफरेन्स भयो त्यो कमाको कारणले गर्दाखेरि। कस्तो धेरै इम्पोर्टेन्ट छ कमा भन्ने कुरा। हुन्छ, अरू कसैले बुझ्नुभयो कि कसैले भन्नु छ कि?
हजुर, धन्यवाद पास्टर बा। अनि अर्को पास्टर बा, सरी है, माफ पाउँ।
हुन्छ, ठिकै छ।
के हुन्छ नि, कति मानिसहरूले अब अभिषिक्त जनहरूले नै अब हेऱ्यो भने उनीहरूले त्यो दर्शनहरू देखेको रहेको हुन्छ नि त। त्यो दर्शनमा हामीले सुन्ने गरेका हुन्छ, मैले आफ्नै हजुरबालाई नरकमा देखेँ, यसो यसो भन्ने हुन्छ। अब के न्याय चाहिँ भइसकेको छ कि अब भन्ने हुन्छ नि त। न्याय त पछि हुने कुरा भनेको छ, तर उनीहरूले चाहिँ कसरी देख्यो भन्ने कुरा पनि छ यसमा।
यो चाहिँ अब धेरै ठुलो अब्जेक्सन परमेश्वरको अब छोराछोरीहरूले नै गरेको हो, होइन? म तपाईँहरूलाई फेरि क्लियरली गरिदिन्छु ल। एउटा कुरो, म दर्शनमा म विश्वास गर्दिनँ भन्दिनँ। कतिवटा सपनाहरू जेन्युन हुन्छ, कतिवटा दर्शनको कुराहरू जेन्युन हुन्छ, एकदमै असली हुन्छ। तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कसैको दर्शनको आधारमा बाइबलको शिक्षा चाहिँ यही हो भन्नु चाहिँ मिल्दैन भन्न खोजेको एउटा कुरो। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर त्यो मान्छेहरूले दर्शन देख्नु चाहिँ नराम्रो हो त? होइन नि। उनीहरूले गलत गरेको हो? होइन नि। अर्को कुरो त के हो भन्दाखेरि चाहिँ कतिवटा चाहिँ पछि आउने वार्निङ, पछि जुन हुँदैछ, अब त्यो जुन नरकको भट्टी त अब किनभने हिब्रू 9:को 13देखि हामीले त्यहाँ, के अरे, सायद हिब्रू 9:को 13 हिजो अस्ति हामीले के पढेको थियौँ त्यहाँनिर भन्दाखेरि चाहिँ मानिसको एकचोटि मृत्यु हुन्छ, एकचोटि न्याय हुन्छ भनेको छ, दुईचोटि हुँदैन। अहिले न्याय भएको छ नि, अनि पछि प्रकाशको पुस्तकको 20 अध्यायको न्याय चाहिँ खोइ कहाँ गयो? त्यस कारण त्यो त च्यातेर फाल्नु हुँदैन नि त, होइन? त्यो त के अरे प्रकाश 20 अध्यायमा त झन् सबैको न्याय हुन्छ भनेको छ। अनि पातलले पनि अथवा जुन अहिले पातल भन्छ त्यो चाहिँ चिहानले पनि, त्यहाँनिर ओरिजिनल भाषामा चिहानले पनि त्यसको मृतकलाई दिन्छ। अनि समुद्रले जति जतिले जहाँ जहाँ मृतक भएछ तिनीहरूले सबैले त्यसको मृतकलाई दिन्छ, अनि तिनीहरूको न्याय हुन्छ भनेको छ। त्यतिखेर न्याय हुन्छ भनेको छ। अनि अर्को कुरो, कसैको दर्शनको आधारमा, कसैको सपनाको आधारमा बाइबलको है शिक्षा बनाउनु चाहिँ हामीले मिल्दैन। अनि अर्को कुरो, अनि है मैले अघि नै भनेँ, दर्शन कतिचोटि पछिको वार्निङको लागि लाजरस र धनी मानिसको बारेमा हेऱ्यो भने वार्निङ दिनुभएको उहाँले, पछि तिमीहरूको दुर्दशा चाहिँ जब न्याय हुन्छ तिमीहरूको दुर्दशा चाहिँ यस्तो कठोर हुन्छ है भनेर भन्नुभएको। अनि अर्को कुरो है त्यसरी अब आफ्नै आमा बाउहरू देखे के के भन्छ कतिजनाले चाहिँ, होइन? अब कसरी भन्नु है, परमेश्वरलाई मैले बुझेको चाहिँ परमेश्वरमा पनि त्यो खालको फिलिङ्स हुन्छ कि ताकि उहाँले है आफ्नो आमा बाउलाई नरकमा तडपाएको देखाएर, उहाँले डर देखाएर हरेक कुराहरू गर्नुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ कता कता लाग्दैन। तर होइन, अब उनीहरूले देख्यो भन्दाखेरि गलत हो भनेर भन्नु पनि खोजेको होइन, तर पछि आउने वार्निङलाई उहाँले दिन पनि सकेको हुन्छ, होइन? तर हेर्नुहोस् है, अब तपाईँको बाबाआमा चाहिँ नरकमा तडपिरहेको पुरा देखाउनु भयो भने तपाईँलाई यहाँनिर परमेश्वरको काम गर्नु मनपर्छ? कति गाह्रो हुन्छ त्यो कुराहरू लिएर, होइन? कस्तो नराम्रो लाग्छ होला, होइन? अब कति धेरै उयो हुन्छ। अनि अर्को कुरो चाहिँ बाइबलमा 12वटा जति चाहिँ रेजरेक्सन भयो, के अरे मृत्युबाट पुनरुत्थान भयो। सबैलाई प्रभु येशूले कतिवटा भाषामा तपाईँहरूलाई थाहा छ, पुरा लाजरस 4 दिन मरेको मान्छेहरूले पनि के गर्यो भन्दाखेरि चाहिँ ऊ गहिरो निन्द्रामा परेको छन् भनेर प्रभु येशूले भन्नुभयो। अनि मृत्युलाई चाहिँ ड्रिमलेस स्लिप भनेर है, सपना नदेख्ने अथवा त्यो स्लिपको रूपमा अथवा त्यो एउटा हुन्छ नि सुताइको रूपमा है बाइबलले डिस्क्राइब गरेको छ। पावलले पनि इभन है, अनि हाम्रो स्वर्गारोहण भइरहेको हाम्रो जनहरू पहिले बितेकाहरू भनेर भन्नु भएन के। पावलले के भन्नुभयो भन्दाखेरि चाहिँ पावलले चाहिँ सुतिगएकाहरू, ख्रीष्टमा सुतिगएकाहरू भनेर भन्नुभयो। उहाँले डिस्क्राइब गर्दाखेरि पनि यसको मतलब चाहिँ है, अनि बाइबलले के भन्छ त भन्दाखेरि पुरानो नियममा पनि जस्तै मैले धेरै पढिदिएँ मैले है, अनि धेरै पढेको थिएँ। यसको मतलब चाहिँ उनीहरू है मृतकले केही पनि थाहा पाउँदैन, that know nothing.
मृतकले केही पनि थाहा पाउँदैन। उनीहरूको इमोसनल यो फिलिङ्सहरू, भावनाहरू, उनीहरूको प्लानहरू, सबै योजनाहरू, सबै कुराहरू बिलेर जान्छ। मृतकलाई केही पनि थाहा हुँदैन भनेर भनेको छ, होइन? अब योभन्दा कन्फर्म कति हुने, होइन, हामीहरू? अनि त्यो भएको कारणले एउटा वचनलाई लिएर हामीहरू त्यही नै हो, त्यही नै हो भनेर भन्नु चाहिँ हामीले मिल्दैन एक दुईवटा वचनलाई लिएर, किनभने त्यसलाई धेरैवटा वचनले हामीलाई के गरेको छ त, त्यसलाई चाहिँ व्याख्या गरिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि है, अनि कतिजनाको दर्शनहरूलाई है, कतिवटा जेन्युन हुन्छ, कतिवटा असली हुन्छ। म पनि दर्शनको कुराहरू गर्छु। अहिले म एकछिनबाट पढाउन पाएँ भने म त्यो कुराहरू नि भन्छु। कति मान्छेले मृत्युको एउटा एक्सपिरियन्स गरेर, होइन, परमेश्वरको प्रेजेन्समा कति धेरै राम्रो देखेको कुराहरू त्यो गर्छु। तर वास्तविक कुरो चाहिँ के हो त भन्दाखेरि मान्छे मरेपछि एकचोटि मर्नै पर्छ, उनीहरू मृत्युमा पर्छ, अनि उनीहरू है सुत्छ सुत्छ, तर अनि त्यस पछाडि उनीहरूको बौरी उठाइ हुन्छ। बौरी उठाइ भएर उनीहरू न्यायमा पर्नुपर्छ। कसै चाहिँ हामीहरू अनन्त जीवनको लागि पर्छ भने कसै चाहिँ अनन्त दण्डको लागि, उनीहरू परमेश्वरबाट सधैँभरि टाढिनको लागि है, नष्ट हुनको लागि कसै चाहिँ जान्छ। अनि बाइबलले चाहिँ त्यसै भनेको छ, होइन? अब त्यहाँभन्दा बढी त मैले के भन्नु, होइन? अब तर कसैको दर्शनको आधारमा चाहिँ हामीले बाइबल चाहिँ यही सत्य हो भनेर चाहिँ भन्नु चाहिँ मिल्दैन है ल। किनभने बाइबलले 12वटा मृतकहरू उठ्दाखेरि पनि, ओहो, म त परमेश्वरको उपस्थितिमा गएको थिएँ, तपाईँले किन मलाई डिस्टर्ब, किन यस्तो गर्नुभयो, मलाई जान दिनुहोस् कि जान दिनुहोस् भनेर कसैले पनि भनेन। किनभने उनीहरू मस्त निन्द्रामा थियो भनेर बाइबलले नि भन्छ, प्रभु येशूले नि भन्नुभएको छ है, पावलहरूले सबैले भन्नुभएको छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको छ। अरू कसैको छ भन्नुहोस्। ब्रदर, भयो कि अझै छ कि?
धन्यवाद, बुझेँ मैले। धेरै धेरै धन्यवाद।
कसैको छ? नराख्नुहोस् है मनमा, ल भन्नुहोस्।
हुन्छ पास्टर बा, फेरि पनि येशू ख्रीष्ट नाममा जय मसीह।
जय मसीह।
अनि मैले चाहिँ एउटा कुरा चाहिँ मलाई सोध्न मन लागेको छ।
हुन्छ।
अनि जुन त्यो विधवाको भेटी जुन भन्नुभएको छ नि परमेश्वरले कि अरूले आफ्नो प्रशस्तबाट दिएका छन्, अनि यी विधवाले चाहिँ आफ्नो दरिद्रबाट अनि आफ्नो जुन एउटै पैसा जुन एक सिक्का दिन उहाँले दिनुभयो भनेर भन्नुभएको छ। अनि उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो कि थिएन, अनि जुन उहाँले भेटी चढाउनु भयो यसको फल चाहिँ उहाँले कसरी पाउनुहुन्छ भन्ने कुरा।
मलाई फाल्टु चाहिँ क्वेसन चाहिँ नगरिदिएको भए हुन्थ्यो, किनभने म यो बिचमा पढाइराखेको थिएँ, तर पनि ठिकै छ, होइन? आज फाल्टु क्वेसनको लागि भन्दा पनि मैले पढाएको चाहिँ प्राण आत्मा शरीरको कुराहरू, नर्क स्वर्गको कुराहरूको बारेमा पढाएको हो, होइन? त्यो उहाँको विश्वासले दिनुभएको हो नि त। विश्वासद्वारा के हुन्छ? मान्छेहरू धर्मी ठहरिन्छ। धर्मी ठहरिन्छ भने ऊ के हुन्छ? स्वर्ग जान्छ, परमेश्वरको साथमा हुन्छ। यति नै हो कुरा भनेको। कसैले प्रभुलाई दिन्छ भने उसले विश्वासको साथ दिन्छ नि त। त्यही पनि परमेश्वरमा विश्वास राख्ने छोरीले दिएको, विधवा भनेको है, ऊ अन्य जाति थियो कि के के थियो भन्दाखेरि पनि ऊ एउटा है विश्वासले दिने, परमेश्वरको है, परमेश्वरलाई विश्वासले दिएको कारणले गर्दाखेरि यसको मतलब त ऊ धर्मी जन भयो नि त, होइन? विश्वासले के गर्छ? हामीलाई धर्मी ठहराउँछ। परमेश्वरसँग विश्वास राख्ने मान्छेहरूलाई के हुन्छ? पवित्र र धर्मी ठहराइन्छ, सित्तैमा धर्मी ठहराइन्छ प्रभुलाई पाउनेहरू। अनि त्यसो भएपछि त ऊ त धर्मी जन हो नि है। त्यस्तो हो। बुझ्नुभयो कि अरू केही छ कि? हुन्छ, अरू कसैको छ? क्लियर गर्नुहोस् है, मनमा के के नराख्नुहोस्, क्लियर गर्नुहोस्। छैन भने म उयसमा जानेछु प्रभुको महिमाको विषयमा। आज साह्रै राम्रो लाग्छ मलाई पनि, धेरै राम्रो पढाउन मनपर्छ, तर मेरो टाइमै धेरै रहेनछ। अब छ कसैको? भन्नुहोस् त, हात उठाउनुहोस्। कसैको छैन भने, छैन भने छैन जस्तो छ। अब चाहिँ सबैले बुझ्नु भएको हो कि बुझ्नु भएको छैन भने चाहिँ आउँदो दिनहरूमा मलाई जोइन गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। अनि अनु बहिनी र हाम्रो याबेस ब्रदरसँग मागेर भने बुझ्न सक्नुहुन्छ। म कसैलाई पनि अन्यलमा पार्न चाहिँ चाहदिनँ है। अनि मैले फेरि पनि भन्छु, नरक चाहिँ, नरकको दण्ड त्यो चाहिँ ओहो प्रभुलाई दया लागेर फेरि बचाउनुहुन्छ भन्ने चाहिँ होइन। अनन्तको लागि विनाशमा जान्छ, अनन्तको लागि उनीहरू डिस्ट्रोइड हुन्छ, विनाश हुन्छ, खरानी हुन्छ, अनन्तको लागि उनीहरू अनि मर्नेछ है, दोस्रो मृत्यु भोग्नेछ। हुन्छ, कसैको छ फेरि भन्नुहोस्, कसैको छ भने भन्नुहोस् न, अनि अब म जानेछु।
ओके, रहेनछ जस्तो लाग्यो। हुन्छ, आज अब हामी प्रभुको महिमाको बारेमा, परमेश्वरको महिमा कस्तो हुन्छ अब हामी हेर्नेछौँ। अब हिजो अस्ति मैले अघि भनेँ है, अनि परमेश्वरलाई लिटरल हिसाबमा, शारीरिक हिसाबमा अथवा छ्याङ्गै कसैले पनि देख्न सकेको छैन। तर परमेश्वरलाई हामीले कहाँबाट देख्छौँ त? आत्माको आँखाबाट अथवा भित्र हृदयबाट हामीहरू है देख्नेछौँ। हामी उहाँको महिमालाई, परमेश्वरलाई देख्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ, परमेश्वरलाई देख्नु भनेको चाहिँ उहाँको महिमालाई देख्नु भनेको हो। उहाँको महिमा भनेको के हो अब त्यो हामी राम्ररी हेर्नेछौँ। मैले अलिक छोटो बनाएर ल्याएको छु पहिलेको भन्दा, किन भन्दाखेरि सबै पढायो भने त म आज भ्याउँदिनँ, अलिकति इम्पोर्टेन्ट कुराहरू मात्रै पढाउने छु तपाईँहरूको माझमा है। अनि यहाँनिर आज परमेश्वरको महिमाको विषयमा अनि हामी हेर्नेछौँ है त आज। अनि परमेश्वरलाई कसरी हेर्ने भन्ने कुराहरू हामी राम्रोसँगले हेर्नेछौँ। एकैछिन ल, म यहाँ उयो गर्छु है। स्क्रिन सेयरमा चाहिँ म चाहिँ यति धेरै टेक्नोलोजीमा चाहिँ त्यति धेरै राम्रो छुइनँ है, अनि त्यही भएको कारणले गर्दाखेरि पनि अलिक मलाई टाइम लागिरहेको हुन्छ। ओके, परमेश्वरको महिमा है। Have you ever seen the glory of God? परमेश्वरको महिमा तपाईँहरूले कसैले देख्नु भएको छ? हात उठाइदिनुहोस् होला कसैले देख्नु भएको छ भने। अनि अब थाहा छैन भने नउठाउँदा पनि हुन्छ। कसैले अथवा परमेश्वरलाई देखेको छ? हिजो अस्ति फेरि के पढाउँदैछ यो मान्छेले भन्दै भन्ने होला है। परमेश्वरको महिमालाई कसैले देखेको छ? यसको मतलब परमेश्वरलाई देख्नु, अघि मैले के भने त, भित्र उहाँको हृदयलाई, उहाँको ब्युटिनेस, उहाँको सुन्दरतालाई देख्ने कुराहरू हो, उहाँको है अनि प्रेजेन्सलाई, उपस्थितिलाई देख्ने कुराहरू परमेश्वरको महिमा भनेको है। कसैले देख्न सक्छ त्यसो भने? आज हामी हेर्नेछौँ है। अनि विशेष गरेर नि प्रिय है, हामी कतिचोटि 20 वर्ष भएको हुन्छ, 30 वर्ष भएको हुन्छ, 10-15 वर्ष, 20 वर्ष हामी विश्वासी भएको हुन्छ। कसैले सोध्यो भने के तैँले परमेश्वरलाई देखेको छैस् भन्यो भने हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एउटा एन्सर दिन्छौँ, अहँ देखेको छैन। तर हामीले एउटा स्पिरिचुअल वेमा, आत्मिकी वेमा एन्सर दिन सक्नुपर्छ है प्रिय। मैले देखेको छु उहाँको गुडनेसलाई, उहाँको है भलोपनलाई, उहाँको महिमालाई, उहाँको ग्रेटनेस, महानतालाई देखेको छु, उहाँको ब्युटिनेस, उहाँको भित्र सुन्दरतालाई देखेको छु है भनेर हामीले भन्न सक्नुपर्छ। हो, उहाँलाई हामीले लिटरल हाम्रो आँखाले, हाम्रो आँखा, भौतिक आँखाले त देख्न सक्दैनौँ, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै त्यो अहिले त हामी पुग्न त सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ त? उहाँको भित्रको है आत्माको प्रकटीकरण जुन मेनिफेस्टेसन छ उहाँको है, उहाँले जुन हामीलाई उहाँको सुन्दरतालाई हामीलाई देखाउनु भएको छ है, उहाँको भित्रको भलोपनलाई देखाउनु भएको छ है, उहाँले जुन महिमा हामीलाई देखाउनु भएको छ त्यो चाहिँ हामी आत्माको संसारबाट, हामी आत्माको आँखाबाट देख्न सक्छौँ। आमेन, हालेलुया। बुझ्नुभयो है? फेरि कन्फ्युज नहुनुहोस् है। हिजो अस्ति फेरि प्रभुको दासले चाहिँ परमेश्वरलाई कसैले देखेको छैन, कोही पनि पुग्न सकेको छैन भनेर भनिरहेछ, फेरि आज चाहिँ यस्तो भनिरहेछ भनेर तपाईँहरूले नसोच्नुहोस्। के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरलाई देख्नको लागि चाहिँ हामी चाहिँ पवित्र आत्मामा भरिएर अनि उहाँको रेल्म भन्छ, उहाँको क्षेत्रमा, उहाँको संसारमा हामी आत्मा टु आत्मा कनेक्ट भएपछि उहाँको ब्युटिनेसलाई, उहाँको सुन्दरतालाई, उहाँको भलोपनलाई, उहाँ जस्तो हुनुहुन्छ नि, उहाँको नेचर, हिजो अस्ति मैले के भने, उहाँको नेचरलाई, उहाँको सर्वशक्तिमानतालाई है, उहाँको सर्वव्यापी, उहाँको एउटा परमेश्वरको गुणलाई हामी, अनि उहाँ कति धेरै राम्रो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो आत्माको आँखाले देख्न सक्छ। आमेन, हालेलुया।
हाम्रो आत्माको आँखासँग चाहिँ है त्यो चाहिँ डिरेक्ट कनेक्सन छ। हाम्रो है स्पिरिचुअल एउटा आत्मिकी संसारसँग, आत्मिकी रेल्मसँग चाहिँ उहाँसँग चाहिँ के हुन्छ त? मिलाप हुन्छ। अनि जस्तै मैले है त्यहाँनिर पढाए जस्तै, जब उहाँको आत्माले भरियो मान्छेहरू के भयो त? मान्छे आदम र हावा चाहिँ स्पिरिचुअल एउटा आत्मिकी मान्छे भयो। अनि परमेश्वरसँग है आदान प्रदान गर्न सक्थ्यो। यसको मतलब चाहिँ बोल्न सक्थ्यो, परमेश्वरसँग अनि बातचित गर्न सक्थ्यो। हामी पनि है परमेश्वरसँग बातचित गर्न सक्छौँ। कसरी भन्दाखेरि हामी आत्माको रेल्ममा अनि उहाँसँग जब पवित्र आत्मा हामीसँग आउनुहुन्छ अनि परमेश्वरसँग हामीहरू हाम्रो कुराहरू राख्न सक्छौँ। आमेन। हाम्रो है हामी प्रार्थनामा उहाँसँग, आराधनामा उहाँसँग डुबेर हामी आराधना गर्न सक्छौँ। उहाँको सुन्दरतालाई हामी देख्न सक्छौँ। उहाँको है स्प्लेन्डर भन्छ, ग्लोरी अफ गड भनेको के हो? परमेश्वरको महिमा भनेको चाहिँ है, the glory of God means his splendor, his majesty है, उहाँको गौरव हो, his ब्युटिनेस, उहाँको सुन्दरता हो। He is very much beautiful in his heart, in his spirit. उहाँ आत्मामा कति धेरै सुन्दर हुनुहुन्छ। आमेन। अनि उहाँको सुन्दरता हामीलाई देखाउन चाहना गर्नुहुन्छ प्रिय हो। उहाँको सुन्दरता तपाईँ हामीलाई है जहिले पनि उहाँको भलोपन, उहाँको है नेचरलाई, उहाँको स्वभावलाई, उहाँको है अनि साँच्चै नै उपस्थितिलाई उहाँले देखाउन चाहना गर्नुहुन्छ। आमेन। है, तपाईँहरूले गलत चाहिँ नबुझ्नुहोस् है फेरि। है, यहाँनिर मैले के भन्दैछु त, हामी परमेश्वरलाई देख्नु भनेको चाहिँ परमेश्वरको महानतालाई, ग्रेटनेसलाई, उहाँको महिमालाई, उहाँको उपस्थितिलाई देख्नु भनेको हो। अनि हामी विश्वासीहरूले चाहिँ उहाँको उपस्थितिलाई देख्न सक्छौँ, उहाँको सुन्दरतालाई देख्न सक्छौँ, उहाँको महानतालाई, उहाँको गौरवलाई देख्न सक्छौँ। कहाँबाट? हामी जब उहाँको आत्माले भरिन्छौँ, हामी स्पिरिचुअल रेल्ममा है, आत्मिकी संसारमा उहाँसँग बात मार्न सक्छौँ, उहाँ सँगसँगै हामी हिँड्न सक्छौँ, उहाँ सँगसँगै हामी बातचित गर्न सक्छौँ। आमेन। कसको अन भएको हो?
हेलो।
हजुर।
हजुर, सुन्नु न, हजुरले स्क्रिन सेयर गर्नुभएको छ कि छैन? हाम्रो पुरै ब्लर ब्ल्याङ्क मात्रै दिइरहेछ।
ए, गरेको छैन अहिले कि मैले अब।
ए, हाम्रो मोबाइल बिग्रियो कि भनेर। Okay, thank you.
ए, होइन, ल हुन्छ, ठिकै छ। ओके, अनि हामी के गर्न सक्छौँ त? भित्र स्पिरिचुअल रेल्ममा अनि आत्मिक संसारमा हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ। परमेश्वरसँग भित्र है अन्तर्ज्ञानले हामी परमेश्वरलाई। हजुर, हेलो, हजुर, देख्नुभयो?
हजुर।
ए ल, अनि भित्र अन्तर्ज्ञानले हामी चाहिँ के गर्न सक्छौँ त? परमेश्वरलाई देख्न सक्छौँ। अब यहाँनिर है, यहाँ के भनेको छ भन्दाखेरि, "Blessed are the pure in heart." मत्ती 5को 8मा के भनेको छ त? "Blessed are the pure in heart, for they will see God." है, अनि धन्य आत्मामा शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ, मत्ती 5को 8मा। अनि हिब्रू 12को 14मा पनि, "Without the holiness no one can see God." है, पवित्रता बिना चाहिँ परमेश्वरलाई कसैले पनि देख्न सक्दैन भनेको छ प्रिय है। परमेश्वरलाई कसैले पनि देख्न सक्दैन भनेको छ प्रिय है। त्यो भएको कारणले गर्दाखेरि है, तपाईँ हामीले जान्नुपर्छ कि है, यो मत्ती 5को 8 र अनि हिब्रू 12को 14मा जब हामी पवित्र आत्मामा हुन्छौँ अथवा पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ, जब हामी है अनि साँच्चै उहाँलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, अनि हामीलाई पवित्र आत्मा दिनुभएको हुन्छ। तर हामी धेरैचोटि हामी उहाँलाई बुझ्दैनौँ है। अनि उहाँलाई नबुझेपछि हामी आत्माबाट हिँड्दैनौँ, शारीरिक मान्छे जस्तो भएर हिँडिरहेको हुन्छौँ। तर हामी आत्माबाट हिँड्यौँ भने चाहिँ है, साँच्चै नै गलाती 5को 25 अनुसार, if you live into the Spirit है, you shall also walk unto the Spirit है। यदि तिमीहरू आत्माबाट जिउँछौ भने त आत्मैबाट हिँड भन्छ। अनि साँच्ची नै हामी जब उहाँको आत्माले भरिन्छौँ नि है, जब उहाँको है सुन्दरताले, उहाँको महिमामा हामीहरू प्रवेश गर्छौँ नि प्रिय है, तब हामी परमेश्वरको है गुणलाई, उहाँको है साँच्ची नै नेचरलाई, उहाँ कस्तो भलो हुनुहुन्छ, कति धेरै असल हुनुहुन्छ भन्ने कुराहरूलाई हामी देख्न थाल्छौँ। आमेन, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि बाइबलले चाहिँ भन्छ, के भन्छ त? अनि हामी चाहिँ आत्मामा शुद्ध हृदय हुनुपर्छ।
अनि हाम्रो हृदयमा शुद्ध हृदय हुनेहरूले है साँच्चै नै परमेश्वरलाई देख्छ भन्छ। पवित्रता बिना त कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। अब हामी आफै पवित्र हुन सक्छौँ त? क्वेसन, हामी आफै पवित्र हुन सक्छौँ? सक्दैनौँ। तर हामी जुन दिन प्रभुलाई ग्रहण गर्छौँ अनि उहाँको नाउँमा बप्तिस्मा लिन्छौँ, हामीहरूलाई उहाँको पवित्रताले ढाक्दछ। उहाँको पवित्रता हामीमा आउँछ, उहाँको धार्मिकता हामीमा आउँछ, अनि हामी धर्मी र पवित्र हुन्छौँ। अनि चाहिँ है धर्मी जनहरूले चाहिँ परमेश्वरलाई देख्दछ। आमेन। धर्मी जनहरूले चाहिँ उहाँको ब्युटिनेसलाई, उहाँको महिमालाई, उहाँको सुन्दरतालाई है, उहाँको उपस्थितिलाई देख्ने गर्दछ प्रिय हो है। अनि मैले भन्न खोजेको आमुने सामुने जुन हुन्छ नि, पुरै नै परमेश्वरको सामुने उभिएर पुरा देख्ने भन्ने कुराहरू होइन। त्यो चाहिँ यहाँनिर भन्न खोजेको चाहिँ हाम्रो भित्रको आत्मिक स्पिरिचुअल रेल्ममा है, आत्मिकी संसारमा हामी है स्पिरिचुअल भएर, आत्मिकी भएर हामी उहाँको सुन्दरता र उहाँको है महिमालाई हामी देख्नेछौँ। अनि यहाँनिर है, अनि यहाँनिर हेर्नुहोस् त, बुक अफ जोबको है 42को है, अयुबको 42को 5मा पनि यहाँ के भन्छ भन्दाखेरि, "My ear had heard about you," मेरो कानले तपाईँको बारेमा सुनेको थियो, "but now my own eye have seen you," अब त मेरो आफ्नै आँखाले तपाईँलाई देखेको छु। अब अयुबले के साँच्ची नै आफ्नै आँखाले देखेको भन्नाले उसले सामुन्ने पुरै नै देखेको हो त? होइन। उसले के भन्दैछ, यो कुराहरू कहिले भनेको भन्दाखेरि नि, अनि ऊ चाहिँ जब जब है एकदमै ऊ चाहिँ सतावटमा परिरहेको थियो, एकदमै गाह्रो अवस्थामा, उसलाई घाउै घाउ भएर, पीडा भएर, in the midst of suffering है, उसलाई पीडादायी समयमा, पीडै पीडा भएको समयमा है, साथी सङ्गीले पनि उसलाई त्यागिदिएको समयमा, अनि उसले भन्दछ, अनि मैले त मेरो पिता पुर्खाले है साँच्ची नै भनेको कुरा मात्रै सुनेको थिएँ, अनि परमेश्वर उसँग बोल्नु भएको थियो है, आवाज सुनेको थियो परमेश्वरको। अनि उसले भन्दछ, ओहो, मैले त साँच्ची नै पिता पुर्खाले भनेको मात्रै सुनेको थिएँ, आज त मेरो आत्माको आँखाले, भित्री आँखाले उहाँलाई देखेको छ, उहाँको महिमालाई, उहाँको मेजेस्टीलाई, उहाँको स्प्लेन्डरलाई, उहाँको गौरवलाई मेरो आफ्नै आँखाले देखेको छ भनेर भन्दैछ। आमेन। जब जब नै हामी है सतावट र खेदोमा पर्छौँ नि प्रिय है, तब तब हाम्रो आत्माको आँखाले परमेश्वरलाई हामी देख्न थाल्छौँ। भित्र हृदयले है, भित्र अन्तर्ज्ञानले हामी परमेश्वरको महिमालाई देख्न थाल्छौँ। यसको मतलब चाहिँ है, अयुबले भन्न खोजेको चाहिँ मैले परमेश्वरको महिमालाई देखेको छु, परमेश्वरको उपस्थितिलाई देखेको छु, मेरो आत्माको आँखाले है देखेको छु। प्रिय, जब जब हामी सुखमा पर्छौँ नि, जब जब हामीलाई सबै थोक हुन्छ नि, तब तब हामी नि के हुन्छ थाहा छ? हामीलाई के हुन्छ थाहा छ? हामी परमेश्वरलाई खोजी गर्दैनौँ। अनि परमेश्वरलाई खोजी नगरेपछि परमेश्वरको उपस्थितिलाई देख्दैनौँ हामीहरू, परमेश्वरको महिमालाई हामी देख्ने गर्दैनौँ। अनि जब परमेश्वरको महिमालाई देख्दैनौँ नि, हामी आत्माबाट होइन, हामी शारीरिक मानिस भएर हिँड्छौँ, आत्मिकी मान्छे भएर हिँड्नु छोड्छौँ हामीहरू। जब मैले हिजो अस्ति भन्दै थिएँ नि, जब हाम्रो आत्मिकी आँखा गुम्छ नि, आदम र हावा जस्तै है, जब हामीहरू आत्मिक आँखा गुमेपछि चाहिँ शारीरिक आँखाले हामी हिँड्न थाल्छौँ, शरीरको आँखा अनि उघ्रिन थाल्छ। अनि जब शरीरको आँखा उघ्रिन थाल्छ नि, अनि हामीहरू दिनदिनै प्रभुबाट टाढा हुन्छौँ। अनि कतिले चाहिँ प्रभुलाई पनि छोडिदिन्छ, किनभने आत्माको आँखा बन्द भएपछि परमेश्वरलाई देख्दैन तिनीहरूले, परमेश्वरको उपस्थितिलाई महसुस गर्दैन, परमेश्वरको है कुराहरूलाई महसुस गर्न सक्दैन, परमेश्वरको भय मान्न सक्दैन, परमेश्वरको उपस्थिति उनीहरूमा डिस्कनेक्ट हुन्छ पुरै नै। जब डिस्कनेक्ट हुन्छ नि, परमेश्वरलाई उनीहरूले देख्दैन। जब तार चुट्यो भने, बिजुलीको तार चुट्यो भने लाइट बल्छ? बल्दैन है। अथवा स्विच अफ भयो भने बल्छ? बल्दैन। जब हामीहरूको स्पिरिचुअल रेल्म, आत्मिक संसार नि, आत्मिक एउटा हाम्रो जीवन नि, जब तार चुटिन्छ नि आत्मिक जीवनको, अनि हामी परमेश्वरलाई देख्न सक्दैनौँ। तर यहाँनिर अयुबले चाहिँ परमेश्वरलाई मेरो आँखाले देखेको छ भनेको छ। किन भन्यो? किनभने आत्मासँगको कम्युनियन, सङ्गति उसँग भएको थियो। आमेन, हालेलुया। अनि त्यही भएर भन्दछ। अनि अविश्वासीहरूले हामीलाई सोध्यो भने, के तैँले परमेश्वरलाई देखेको छस् भनेर भन्यो नि, हेर्नुहोस्, परमेश्वरलाई आमुने सामुने देख्नु हामीलाई अहिले असम्भव छ। किन भन्दाखेरि उहाँको ज्योतिले हामीलाई भस्म गर्छ। हामी साँच्ची भन्नुपर्छ नि, एउटा हामीलाई एउटा हुन्छ नि डक्ट्रिनल एउटा सिद्धान्तमा उहाँले हामीलाई पवित्र बनाए तापनि हामी यो संसारमा भएको कारणले हामी उहाँलाई देख्न सक्दैनौँ। तर त्यो दिन आउँदैछ, उहाँलाई हामीले आमुने सामुने देख्नेछौँ। तर अहिले पनि हामी आत्माको आँखाले चाहिँ, भित्र आँखाले, भित्र हृदयले चाहिँ हामी परमेश्वरलाई देख्छौँ। म देख्छु भनेर भन्न सक्नुपर्छ। आमेन, हालेलुया। उहाँको सुन्दरतालाई मैले देखेको छु, उहाँको महिमालाई मैले देखेको छु, उहाँको मेजेस्टी गौरवलाई मैले देखेको छु, उहाँको भरपुनीलाई, उहाँको उपस्थितिलाई, उहाँको है अनि गुडनेसलाई, भलोपनलाई, उहाँको है सुन्दरतालाई मैले देखेको छु भनेर हामीले भन्न सक्नुपर्छ। आमेन। अनि हामी साँच्चै हामी मानिसहरू है कस्तो छौँ भन्दाखेरि जब जब हामीलाई दुःख पर्दैन हामी परमेश्वरै खोजी गर्दैन। परमेश्वरै खोजी नगरेपछि हामी परमेश्वरलाई देख्दैन प्रिय है। अनि वास्तवमै अब हामी जानेछौँ। यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर मोशाले पनि कति मजाले है मोशाको है मोशाले लेखेको यहाँनिर पुस्तकमा हेर्नेछौँ हामीहरू, प्रस्थानको पुस्तकमा, प्रस्थानको 33को है अनि 18देखि 23सम्म। अनि तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि उहाँले भन्नुभयो, परमेश्वरले मोशाले भनेको है, तिनले भनेको चाहिँ, तिनले भने भनेको चाहिँ मोशाले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, म तुरुन्तै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउने छु। हेर्नु त, उहाँको महिमा देखाउँछु भन्नुभएको, उहाँको स्प्लेन्डर, उहाँको मेजेस्टी, गौरव, श्रेष्ठता उहाँले देखाउँछु भन्दै हुनुहुन्छ। र तेरै सामुन्ने परमप्रभुको नाउँको घोषणा गर्नेछु, अनि जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु। है, कति मजाले भनिरहनु भएको छ, जसलाई म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार चाहिँ हेर्न सक्दैनस्। राम्ररी सुन्नुहोस् है, तर तैँले मेरो अनुहार चाहिँ हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। जीवित रहन सक्दैन भनेको छ। उहाँको अनुहार हेरेर कोही पनि मानिसहरू। मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो, मेरो महिमा त्यहाँबाट भएर जाँदा, मेरो महिमा त्यहाँबाट भएर जाँदा, जहाँ तँ चट्टानमा धाँधोमा राख्नेछु र म त्यहाँबाट है भएर नजान्जेल तँलाई मेरै हातले छोपिदिनेछु। त्यसपछि मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, अनि तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। तैँले मेरो अनुहार चाहिँ देख्ने छैनस् भनेर भनेको छ। आमेन, हालेलुया। हे, यहाँनिर परमेश्वरले पनि भन्दै हुनुहुन्छ, तँलाई म मेरो अनुहार देखाउनु चाहिँ म देखाउँदिनँ। किन भन्दाखेरि मेरो अनुहार देख्यो भने तिमीहरू संसारिक मानिसहरू है, पापी, एउटा पापमा भएको कारणले गर्दाखेरि, एउटा कार्नल म्यान, शारीरिक मानिस भएको कारणले तिमीहरूले मेरो अनुहार हेऱ्यो भने चाहिँ तिमीहरू भस्म हुन्छौ, तिमीहरू डरेर कोही पनि जीवित हुन सक्दैन। त्यही भएर मेरो अनुहार चाहिँ तिमीहरूलाई देखाउँदिनँ तिमीलाई, तर तिमीलाई मेरो महिमा देखाउँछु है, मेरो मेजेस्टी, मेरो ग्लोरी, मेरो जुन है अनि गौरव छ है, मेरो श्रेष्ठता छ, मेरो महानता छ, त्यो देखाउने छु। तैँले मेरो अनुहार चाहिँ हेर्न सक्दैन, किनभने हाम्रो परमेश्वर यति धेरै महिमाले भरिनु भएको छ। आमेन। उहाँ यति धेरै है आत्माले भरिनु भएको छ, यति धेरै ज्योतिले भरिनु भएको छ। उहाँको ज्योतिमा है पुग्नको लागि मान्छेहरूले त करोडौँ प्रयास गरे पनि त्यहाँनिर भस्म हुन्छ, त्यो कोही पनि जान सक्दैन, अनलेस जबसम्म अब पहिलो कोरिन्थी 15 अध्याय है, हाम्रो नयाँ शरीर है, नयाँ स्पिरिचुअल बडी, आत्मिक बडी र महिमाको बडी जबसम्म हुँदैन, तबसम्म परमेश्वरलाई हामी अब देख्न सक्दैनौँ आमुने सामुने उहाँको अनुहारलाई। तर उहाँको केलाई देख्छौँ त? हामी महिमालाई देख्नेछौँ। जसरी मोशाले हेर्न चाहेको थिए अनि महिमा देखेको छन् उसले। हे साँच्ची नै उहाँले के देख्नुभयो त? उहाँको महिमालाई, उहाँको उपस्थितिलाई, उहाँको प्रेजेन्सलाई, भरपुनीलाई त्यहाँनिर देखेको पाउँछौँ। आमेन, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि प्रिय हो, जब जब हामी महिमाले भरिन्छौँ नि, उहाँको महिमाले, उहाँको स्प्लेन्डर ग्लोरीले, उहाँको प्रेजेन्सले भरिन्छौँ नि, अब के हुन्छ? हामी उहाँलाई देख्न थाल्छौँ, उहाँको सुन्दरतालाई, उहाँको महिमालाई, उहाँको उपस्थितिलाई, भरपुनीलाई, उहाँको श्रेष्ठतालाई, महानतालाई हामी देख्न थाल्छौँ। अनि हामी भन्न थाल्छौँ, मैले परमप्रभुलाई देखेको छु। आमेन। मैले परमप्रभु परमेश्वरको उपस्थितिलाई देखेको छु। मैले परमप्रभुको महिमा र भरपुरीलाई देखेको छु भनेर हामी है वर्णन गर्न थाल्छौँ। आमेन। अनि हामी आराधनामा डुब्न थाल्छौँ। परमेश्वरको उपस्थितिको आराधना आराधना गर्दै गर्दै हामी है उहाँको गहिराइमा उहाँलाई डिग गर्न थाल्छौँ, खोदाल्न थाल्छौँ। उहाँको है महिमालाई हामी भेट्न, चुम्न थाल्छौँ। हामीहरू उहाँको महिमाभित्र प्रवेश गरेर हामी संसारिक मानिस होइन, तर आत्मिकी मानिस भएर हामी जिउन थाल्छौँ। उहाँ सँगसँगै हामी हिँड्न थाल्छौँ। उहाँ सँगसँगै हामीहरू, उहाँको आत्माले हामीहरूलाई जसरी डोराउँछ, प्रभु येशूले भन्नुभएको छ नि, आत्माबाट जन्मेको मान्छे आत्मै हो, तर शरीरबाट जन्मेको शरीर नै हो। आत्माबाट जन्मेको मान्छे चाहिँ है आत्माकै कुरा लिएर हिँड्छ। हावा बतास जता जता बहन्छ त्यस्तै हुन्छ। आत्माबाट है बहेको मान्छेहरू चाहिँ है आत्माले जता जता बहाउनुहुन्छ, जता जता लानुहुन्छ, त्यतै त्यता हामी जान थाल्छौँ। भट्टीहरूले जता जता लान्छ, जब हामीहरू आत्माको आँखा गुम्छ नि, भट्टीले जता जता लान्छ त्यतै त्यता जान्छ है। जब आत्माको आँखा गुम्छ अनि संसारले जता जता भन्छ त्यतै त्यता हामी लाग्छौँ, किनभने आत्मिक आँखा चाहिँ गुमेको हुन्छ नि त। एउटा हेलेन किलन भन्ने थियो दिदी है, एउटा दिदीले चाहिँ अनि के भयो भन्दाखेरि त्यो दिदी चाहिँ एकदमै अन्धोपन रहेछ। अनि उसले धेरै दुःख गरेर, धेरै मेहनत गरेर पढाएछ, के पढेछ। अनि जब पढिसक्यो नि, उसलाई इन्टरभ्यूमा बोलाएको रहेछ। म सर्टली भन्ने छु, मेरो टाइम छैन। जब अनि है उसलाई अनि इन्टरभ्यूमा बोलाएपछि अनि उसलाई चाहिँ है अनि एउटा क्वेसन सोधेको रहेछ। अनि सबैभन्दा जीवनमा नराम्रो आँखा नहुनु है, आँखा नहुनु भन्दा नराम्रो कुरो चाहिँ के हो भनेर भनेछ। अनि सबैले सोचेको थियो, सबैभन्दा वर्स्ट कुरो यो दिदीले चाहिँ अन्धोपन नै भन्छ होला, किनभने ऊ अन्धो थियो नि त भनेर सोचेको थियो। तर त्यो दिदीले के भन्ने थाहा छ? आँखा नहुनु चाहिँ ठुलो कुरो होइन, तर भित्रको आँखा गुम्नु चाहिँ ठुलो कुरो हो है। दर्शन नहुनु, आँखा भएर पनि दर्शन नहुनु चाहिँ त्यो चाहिँ सबैभन्दा नराम्रो कालो कुरो हो। त्यो चाहिँ सबैभन्दा अन्धकारको कुरो हो, सबैभन्दा वर्स्ट जीवनको नराम्रो कुरो हो भनेछ। आमेन, हालेलुया। हामीले के बुझ्नुपर्छ? हाम्रो आत्माको आँखा गुम्यो भने चाहिँ नि अदम र हावा जस्तै हामी चाहिँ अन्धकार हुन्छ, शारीरिक मानिस भएर जिउन थाल्छ है। मैले अघि भनेँ नि, हाम्रो यो आँखा नहुनु चाहिँ केही पनि ठुलो कुरो होइन, आत्माको आँखा बन्द हुनु चाहिँ ठुलो कुरो हो। परमेश्वरसँग त्यसले भेट गर्न सक्दैन, परमेश्वरसँग उसको डिस्कनेक्सन हुन्छ सम्बन्ध। त्यही भएर आत्माको आँखा चाहिँ जहिले पनि हाम्रो उघ्रेको हुनुपर्छ। आमेन। आत्मिकी आँखा भनेको त्यो चाहिँ स्पिरिचुअल रेल्म भित्रको एउटा आत्मिकी है, हाम्रो है भित्र देह भन्छ नि, त्यो भित्रको अन्तर्ज्ञान चाहिँ, भित्रको विवेक चाहिँ, आत्माको विवेक चाहिँ त्यो चाहिँ खुलेको हुनुपर्छ प्रिय। जबसम्म त्यो खुल्दैन तबसम्म हामी चाहिँ शारीरिक मान्छे भएर हिँड्छौँ प्रिय। अब हामी अर्को स्लाइडमा जानेछौँ, मेरो टाइम धेरै नै गइसकेको छ। अब परमेश्वरको महिमा चाहिँ वास्तविक के हो त? वास्तवमा हेर्नेछौँ यहाँनिर है। What is mean by the glory of God indeed? वास्तवमै परमेश्वरको महिमा के हो त? In the Old Testament, पुरानो नियममा, मैले इङ्ग्लिसबाट लेखेको छु, यहाँ तपाईँहरूले नेपालीमा लेख्न सक्नुहुन्छ। In the Old Testament, पुरानो नियममा, the concept of glory is much closely associated with the Hebrew word kabod भन्छ। अनि जुन महिमाको धारणा चाहिँ है, अनि ओल्ड टेस्टामेन्टमा हिब्रू बाइबलमा अथवा पुरानो नियममा अनि के भन्छ? काबोड भन्छ महिमालाई। अन्त in New Testament, Greek New टेस्टामेन्टमा चाहिँ it is generally translated from the Greek word doxa भन्छ है। नयाँ नियममा आएर चाहिँ डोक्सा भन्छ। हिब्रूमा चाहिँ सजिलोसँगले लेख्न सक्नुहुन्छ। हिब्रूमा चाहिँ तपाईँहरूले है त्यसलाई के भन्छ त भन्दाखेरि काबोड भन्छ भने चाहिँ अनि ग्रिकमा आएर चाहिँ नयाँ नियममा चाहिँ डोक्सा भन्छ। अनि यसको चाहिँ this word emphasize a range of meaning including the weightiness है, वेट भन्छ, इम्पोर्टेन्स अनि महत्त्वपूर्ण अनर है, उहाँको जुन अनर भन्ने रिस्पेक्ट हुन्छ नि है, अनि majesty, splendor and the glory. It is often described in the presence and the majesty of God.
यसको भन्नको मतलब चाहिँ नेपालीबाट म भनिदिनेछु। अनि एकदमै गहक भन्छ यसको मिनिङ चाहिँ है। हिब्रूमा काबोड भन्छ भने नयाँ नियममा, न्यू टेस्टामेन्टमा ग्रिकमा चाहिँ डोक्सा भन्छ भने चाहिँ। अनि यसको मतलब चाहिँ एकदमै गहकिलो भनेको, एकदमै आदरयोग्य, अनरेबल है, एकदमै अनर भनेको, majesty, splendor and glory है, एकदमै गौरव है, एकदमै श्रेष्ठता, उहाँको महानता भनेको। अनि है, त्यसको मतलब चाहिँ उहाँको महिमा। अनि यसको मतलब चाहिँ it is often describe the presence and majesty of God है। अनि यसलाई चाहिँ कसरी व्याख्या गरेको छ भन्दाखेरि चाहिँ है, परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति र परमेश्वरको अनि प्रेजेन्सलाई, उहाँको मेजेस्टी, गौरवलाई बताउँदछ। परमेश्वरको उपस्थिति र अनि परमेश्वरको गौरवलाई बताउँदछ प्रिय हो। अनि त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ परमेश्वरको महिमा भित्र हुन, उहाँको उपस्थिति भित्र हुन, उहाँको है भरपुरी भित्र हुनको लागि आवश्यकता छ। आमेन, हालेलुया। वास्तवमै भन्नुपर्छ भने परमेश्वरको महिमा भनेको उहाँको उपस्थिति हो, उहाँको मेजेस्टी, उहाँको गौरव हो, उहाँको है अनि साँच्ची नै श्रेष्ठता, उहाँको महानता हो भनेर भन्दछ। आमेन। अनि हामी अर्को स्लाइडमा जानेछौँ। अनि अर्को स्लाइडमा यहाँनिर के लेखेको छ भन्दाखेरि, ओहो, टाइम त धेरै गइसक्यो है, अलिकति मात्रै छ मेरो टाइम रहेको। मैले जहिले पनि भनिरहेको, उहाँले सुरुमा उत्पत्ति 1को 27मा के गर्नुभएको थियो त? उहाँले माटो मुसेर मानिस बनाउनु भयो, मानिसलाई उहाँको देह, उहाँको सास हालिदिनु भयो, जसलाई आत्मा भन्छ। अनि उहाँको महिमाले, उहाँको उपस्थितिले ढाक्नु भयो। मानिस र है एनिमलमा, जनावरमा के फरक छ? मानिसमा चाहिँ है उहाँको आत्मा र उहाँको उपस्थिति छ। अनि स्पिरिचुअल मान्छे चाहिँ आत्मिकी हो, जनावर चाहिँ होइन। त्यसमा चाहिँ है अनि शरीर र अनि सोल मात्रै, त्यो के भन्छ, प्राण मात्रै छ। अनि तर हामी मानिस चाहिँ uniquely, fascinatingly, wonderfully, fearfully made भएको हो। यसको मतलब चाहिँ हामी चाहिँ अलौकिक तरिकाले उहाँको उपस्थितिमा, उहाँको इमेजमा, उहाँको स्वरूप र प्रतिरूपमा हामी बनेको हो। उहाँको महिमामा हामी बनेको हो। उहाँको ग्लोरीमा, उहाँको है आत्मामा हामी बनेको हो। हामीमा चाहिँ स्पिरिचुअल रेल्म छ, जसले गर्दाखेरि परमेश्वरसँग हामी है अनि साँच्चै कनेक्सन हुन सक्छौँ, परमेश्वरसँग हामी बातचित गर्न सक्छौँ। हामी मानिसलाई चाहिँ एकदमै वन्डरफुल्ली, भयभीत रूपमा है, एकदमै है उहाँले भयभीत रूपमा र फियरफुल्ली, वन्डरफुल्ली है अनि डरलाग्दो तरिकाले उहाँले बनाउनु भएको छ। आमेन, हालेलुया। हिजो अस्ति नै मैले भनिँदै थिएँ है, हाम्रो अङ्गहरू जहाँ हुनुपर्थ्यो त्यहीँनिर बनाइदिएको छ। हामीलाई उहाँको महिमामा, उहाँको स्ट्यान्डर्डमा, उहाँ जस्तै गरेर है, नैतिक गुणमा उहाँ जस्तै गरेर बनाउनु भएको छ। तर विडम्बनाको कुरा चाहिँ प्रिय हो है, हाम्रो मानिस चाहिँ लडेको छ, पतन भएको छ। मानिसहरू चाहिँ है उहाँको महिमाबाट ढलेको छ। अनि बाइबलले के भन्छ त? सबैले पाप गरेको छ अनि उहाँको महिमामा है पुग्नबाट चुकेको छ, उहाँको महिमाबाट उनीहरू झरेको छ। तर है परमेश्वरलाई धन्यवाद होस्, किनभने है पापको ज्याला, पापले मृत्यु ल्याउँथ्यो भने, तर ख्रीष्ट येशूमा हामीलाई अनन्त जीवन दिनुभएको छ। आमेन। अनि उहाँले यो प्रमिस गर्नुभएको छ, बाचा गर्नुभएको छ, एक दिन हामी उहाँ जस्तै साँच्ची नै त्यो पहिले है हामीलाई जुन आत्मिकी बनाउनु भयो, त्यो ग्लोरियस महिमामा बनाउनु भएको थियो, त्यस्तै नै भएर हामी जी उठ्नेछौँ अनि उहाँसँग सदा सर्वदा अनन्तको लागि अनि हामी परमेश्वरसँग बास गर्नेछौँ। आमेन। अनि यो मान्छेहरू चाहिँ साँच्चै नै जस्तै मैले हिजो अस्ति नै भनिसकेँ, हामी चाहिँ नैतिक गुणमा बनाएको हो, उहाँको स्ट्यान्डर्डमा, उहाँको महिमामा है। मैले धेरैचोटि भनिसकेँ, हामीमा चाहिँ के फरक रहेछ त? उहाँको महिमा छ हामीमा, उहाँको स्वरूपमा प्रतिरूपमा बनिएको हामी, उहाँको है आत्माले भरेको मानिसहरू हो। जनावरमा चाहिँ त्यो कुराहरू पाइँदैन। आमेन। हुन्छ। अनि है अर्कोमा जानेछु, स्टेप्स अफ ग्लोरी। अब है म यो त धेरै त पढाउन सक्दिनँ, म है डिटेली जान नसक्ने रहेछु, तपाईँलाई नोट मात्रै छोडिदिन्छु, किनभने मेरो योभन्दा अब उता टाइम छैन। अनि अब स्टेप्स अफ ग्लोरी, परमेश्वरको महिमाको चरणहरू परमेश्वरले तपाईँको लागि तयार गर्नुभएको छ।
अनि साँच्चै नै परमेश्वरले जहिले पनि तपाईँ हामीलाई के गर्न चाहना गर्नुहुन्छ? उहाँले एउटा महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमा गर्दै हामीलाई है धेरैवटा सिँढीहरू, धेरैवटा महिमा देखाउन चाहना गर्नुहुन्छ। अनि हामी चाहिँ we gotta be ready for that. हामी तयार हुनुपर्छ। हामी प्राण, आत्मा, शरीरमा तयार भएर, खालि कार्नल शारीरिक मानिस भएर होइन, तर हामी है तयार भएर उहाँको महिमालाई हेर्न हामी तयार हुनुपर्छ। अनि उहाँले चाहिँ साँच्चै नै यहाँनिर पहिलो कोरिन्थी है, पहिलो कोरिन्थीको 2को 3, 9को, सरी, पहिलो कोरिन्थी 2को 9 अध्यायमा त्यहाँनिर के भनेको छ त भन्दाखेरि है, यहाँनिर के भनेको छ? But as scripture says, धर्मशास्त्रले भने जस्तै गरेर, no eye has seen, आँखाले नदेखेको, no ear has heard, अनि हाम्रो कानले नसुनेको, no mind has imagined है, हाम्रो है हृदयले पनि नसोचेको, the Lord has है, that the things the God has prepared for those who love him है। अनि जसले उहाँलाई प्रेम गर्छ, उहाँलाई प्रेम गर्नेहरूको लागि उहाँले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले नसोचेको कुराहरू उहाँले हाम्रो लागि तयार गरेर राखिदिनु भएको छ भनेको छ। आमेन, हालेलुया। हामी कतिजना है त्यो महिमामा पुग्न चाहन्छौँ? हामी त्यो महिमालाई चुम्न चाहन्छौँ? हात उठाइदिनुहोस् होला। कतिजना हामी हेर्नेछौँ यहाँनिर कस्तो हुन्छ महिमा है। यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई पहिलो ग्लोरी चाहिँ कसरी देखाउनुहुन्छ, पहिलो महिमा चाहिँ भन्दाखेरि है, अनि हामी जब सुसमाचार सुन्छौँ, when we hear the gospel है, अनि त्यतिखेर ओहो, परमेश्वर त हाम्रो लागि अनि मर्न आउनुभएको रहेछ, परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई यो संसारमा पठाउनु भएको रहेछ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको रहेछ भनेर मान्छेले त्यो महिमा देख्छ परमेश्वरको। अनि सेकेन्ड ग्लोरी चाहिँ, म छिटो छिटो जाँदैछु है, सरी है, अनि मेरो टाइम छैन। अनि दोस्रो महिमा चाहिँ के हो भन्दाखेरि चाहिँ है, अनि जब हामी त्यो महिमा देखेपछि परमेश्वरलाई, हामी प्रभु येशूलाई हाम्रो हृदयमा एक्सेप्ट गर्छौँ, ग्रहण गर्छौँ, अनि उहाँलाई पर्सनल हाम्रो है व्यक्तिगत है हामीहरूको उद्धारकर्ताको रूपमा हामी है उहाँलाई है अनि स्वीकार गर्छौँ, त्यतिखेर हामीले उहाँको आशिषहरू बटुल्न थाल्छौँ। उहाँको आशिषहरू, ओहो, परमेश्वरले कति धेरै शान्ति दिनुहुँदो रहेछ, कति धेरै आनन्द दिनुहुँदो रहेछ हामीलाई, कति धेरै उहाँको आनन्दले भरिएर जान्छौँ हामीहरू, उहाँको पिसले भरिएर जान्छौँ प्रिय हो। जब उहाँको महिमाले भरिन्छ नि, हामीहरूलाई भित्रबाट जोय भएर आउँछ। संसारिक जोय जस्तो होइन, संसारिक खुसी जस्तो होइन, हामीलाई है भित्र आत्माबाटको है अनि साँच्चै नै महिमाले भरेर आउँछ, त्यो खुसीले उमङ्गले भरेर आउँछ। अघि मैले भनेँ नि, जब मलाई सताउँदै थियो, त्यो मान्छेले नराम्रो घृणा गर्दै थियो, त्यतिखेर मलाई भित्र आत्मामा पुरा जोय भएर, भित्र आनन्द भएर आएको छ। तपाईँहरूले पनि कतिजनाले महसुस गर्नुभएको होला है, जब जब तपाईँ विश्वासी हुँदाखेरि भित्रबाटको संसारिक है संसारमा धेरै दुःख भए तापनि, के के भए तापनि भित्रबाटको आनन्दले भरिएर आएको तपाईँहरूले पनि महसुस गर्नुभएको होला। प्रभु येशू थकित हुनुहुन्थ्यो जब है सामरी स्त्रीसँग है वचन त्यहाँनिर उहाँले उहाँको वार्ता हुँदै थियो, त्यतिखेर थकित भए तापनि है त्यतिखेर भोक लागिरहेको थियो। अनि चेलाहरूले खानु नै खानु भनेर कर गर्दाखेरि नि प्रभु येशूले खानु भएन, किनभने उहाँ परमेश्वरको जोयले पुरा उहाँको उमङ्गले, उहाँको है भित्रबाटको आनन्दले भरिनु भएको थियो। अनि भातै खानु मन परेन प्रभु येशूलाई, खानै खान मन परेन। आमेन। जब जब हामी नि उहाँको महिमाले भरिन्छौँ नि, उपस्थितिले भरिन्छौँ नि है, उहाँको जोय, आनन्दले, उमङ्गले उहाँको काम गर्न थाल्छौँ नि प्रिय है, हामीलाई भातै खानु मन पर्दैन, खानै खान मन पर्दैन, हामीहरूको खुट्टै ठाउँमा हुँदैन। यति धेरै परमेश्वरको काम गर्न मनपर्छ, यति धेरै उपस्थितिको कामहरू गर्न मनपर्छ। अनि यो महिमा चाहिँ जब हामीहरू है परमेश्वरको उपस्थितिले है भरिन्छौँ, अनि हामी उहाँलाई स्वीकार गर्छौँ मुक्तिदाता भनेर, अनि हाम्रो आत्मामा उहाँले यो कुराहरू हालिदिनुहुन्छ। थर्ड ग्लोरी, अनि तेस्रो ग्लोरी चाहिँ अनि when we became the good disciples है, हामी चेलापन भएपछि अनि प्रभु जस्तै भएर हामी हिँड्न थाल्छौँ। पावलले भनेको छ पहिलो कोरिन्थी 11को 1मा है, "Be imitator of me as I am है of Christ." म ख्रीष्टलाई जसरी पछ्याउँछु, त्यसरी तिमीहरूले पनि ख्रीष्टलाई है पछ्याऊ भनेर भनेको छ। मेरो अनुकरण गर्ने गर, किनभने म ख्रीष्टलाई पछ्याउँछु भनेर भन्नुभएको छ। आमेन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो जीवन चाहिँ है अब हामीहरू चाहिँ डिसाइपलसिप हुन थाल्छौँ, चेलाहरू हुन थाल्छौँ, उहाँको कुराहरू सिक्न थाल्छौँ। अनि उहाँको कुरा सिक्दै जाँदा उहाँले धेरै उहाँको महिमाहरू प्रकट गर्नुहुन्छ। अनि अनि त्यहाँदेखि हामी उहाँलाई झन् बुझ्न थाल्छौँ, उहाँको पाइलामा हिँड्न थाल्छौँ। अनि यति भन्न थाल्छौँ कि गलाती 2को 20मा, "I have been crucified with the Christ, it's no longer I live, but Christ live in me" है। अनि गलाती 2को 20मा के भनेको छ त? अब उसो जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ भनेर अनि भन्छ। अनि जब त्यो महिमाले है हामीलाई ढाकिदिनुहुन्छ नि, तब हामी चेलापनमा लाग्न थाल्छौँ। चेलापनमा लागेपछि हामी है उहाँको पाइला पाइलामा पछ्याउन थाल्छौँ। मर्नु परे पनि, जिउनु परे पनि है उहाँको लागि मर्छु भन्ने हामीमा भित्रबाट कन्फर्मेसन आउँछ। भित्रबाट हामीलाई के हुन्छ त? उहाँको महिमाले भरेर आउँछ। मर्न पनि तयार हुने है हामीहरूले एउटा योजना गर्छौँ, कमिटमेन्ट बाचा गर्न थाल्छौँ हामीहरू। अनि फोर्थ ग्लोरी चाहिँ है, अनि when we became the good leader, अनि उहाँले हामीलाई त्यो सबै कुराहरू महिमा देखाएपछि अब चाहिँ पक्का है मेरो डेभिड छोराले, मेरो याबेस छोराले, मेरो लक्ष्मण छोराले अथवा है अनु छोरीले होइन अनि भनेर है अब चाहिँ यो मेरो छोराछोरीहरू चाहिँ तयार छ, अब म यसलाई चाहिँ है एउटा चर्चको अगुवा बनाउँछु अथवा केही कुराहरूको अगुवा बनाउँछु भनेर अनि उहाँले त्यो महिमा हामीलाई राखिदिनुहुन्छ। आमेन, हालेलुया। उहाँको महिमाले भर्नुहुन्छ। अनि हामीलाई है कसैले नपत्याए पनि, सानो भए पनि, हामी जस्तो है सानो भए पनि, हाइटमा साइजमा सानो भए पनि परमेश्वरले सबैभन्दा ठुलो स्थानमा राख्न थाल्नुहुन्छ। आमेन। यो चाहिँ उहाँको महिमाले भरेको, महिमाले गरेको, उहाँको उपस्थितिले हामीलाई है, उहाँको आत्माले हामीलाई अर्डेन गरेर, उहाँले अभिषेक गरेर हामीलाई राख्नुभएको हो। अनि फिफ्थ ग्लोरी चाहिँ है के हो भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2को 9 अघि नै पढेँ। फिफ्थ ग्लोरी चाहिँ है पाँचौँ महिमामा जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ उहाँको है अनि उहाँलाई हामीहरू के गर्न थाल्छौँ त भन्दाखेरि सेवकाई गर्न थाल्छौँ उहाँको। अनि हामीहरूलाई हाम्रो जीवनबाट भूतहरू भाग्न थाल्छ, हाम्रो जीवनबाट मान्छेहरू, मरेको मान्छे पनि बिउतिन थाल्छ, हाम्रो जीवनबाट अनि बिरामीहरू जाति हुन थाल्छ, हाम्रो जीवनबाट हरेक रोगी, कष्टमा परेकोहरू, बन्धनमा परेकोहरू छुटकारा हुन थाल्छ प्रिय है। जब जब म अनि गल्फ कन्ट्रीमा पनि जाँदै थिएँ है, अनि कुवेतमा त्यहाँनिर धेरै घटना, कहिल्यै पनि उनीहरूले पवित्र आत्माको त्यस्तो महसुस गरेको थिएनन् भन्दै थियो। त्यो मान्छेले गवाही दिँदाखेरि मैले त्यहाँनिर है एकखेप छुँदै गर्दाखेरि त्यहाँ पवित्र आत्माले छुँदै हुनुहुन्थ्यो त्यो मानिसहरूलाई। अनि कहिल्यै त्यो बिराम भएर कहिल्यै सुत्न नसकेको, कहिल्यै है जाति नभएको बिराम पनि म जाति भएँ भन्दै थियो त्यो मानिसहरूले। त्यहाँनिर गवाही दिँदै थियो। हामी आजसम्म कहिले पनि पवित्र आत्माको महसुस गरेको थिएन, 20 वर्ष 30 वर्ष भइसक्यो, तर आज हामीले यत्रो ठुलो पवित्र आत्माको भारी अभिषेक अनि है हामीले महसुस गऱ्यौँ भनेर भन्दै थियो। यसको मतलब चाहिँ हामीलाई जब परमेश्वरले उहाँको सेवक बनाउनुहुन्छ नि, मिनिस्टर, अनि उहाँले हामीलाई के गर्नुहुन्छ त? उहाँको अर्को ग्लोरी है, उहाँको महिमा प्रकटीकरण गर्नुहुन्छ मानिसहरूको जीवनमा, हाम्रो जीवनबाट कामहरू हुन थाल्छ प्रिय। आमेन, हालेलुया। है, मैले नेपालीबाट भन्दैछु, त्यसो भए चाहिँ तपाईँले बुझ्नुहुन्छ होला धेरै नै है। अनि how does you feel है when you see the glory of God है covers you? तपाईँहरूलाई परमेश्वरको महिमाले है अनि ढाक्दाखेरि अथवा तपाईँले परमेश्वरको महिमा देख्दै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ? अब यहाँनिर हेर्नेछु, it will be so shiny. तपाईँहरूमा पुरा टलक्क टल्केको हुन्छ, जीवनमा पुरा टल्किने कुराहरू हुन्छ, जीवनै टल्केर अनि जान्छ। यहाँनिर है प्रकाशको 21को 23मा अनि यहाँ प्रस्थानको है 33को 20मा तपाईँहरूले घरमा गएर पढ्नुहोस् होला, म पढ्न भ्याउँदिनँ। अनि मत्तीको 17को 2मा यहाँनिर है भनेको छ। अनि साँच्चै नै जब जब उहाँको महिमा नि, महिमाले हामीलाई ढाक्छ नि, हाम्रो जीवन चाहिँ ज्योति भएर आउँछ। अघि मैले मत्तीको है अनि 5को 14, 13, 14, 15, 16 त्यहाँनिर पढ्नु भनेर भनेको थिएँ नि। त्यहाँनिर चाहिँ जब जब हामीले सुसमाचार सुनाउँछौँ, जब जब हामीलाई देख्छ नि मान्छेहरूले, हाम्रो ज्योति चम्किन थाल्छ मानिसहरूको अगाडि। अनि हामीलाई चम्किलो देखेपछि, ओहो, स्वर्गमा हुनुहुने यिनीहरूको बुबा पनि, पिता पनि यस्तै हुनुहुँदो रहेछ, प्रभु पनि यस्तै हुनुहुँदो रहेछ भनेर अनि मानिसहरूले पत्याउन थाल्छ हामीलाई, अनि परमेश्वरलाई प्रशंसा गर्न थाल्छ, ग्रहण गर्न थाल्छ। प्रिय, जब जब नि पिटरहरू, पत्रुसहरू, सिलासहरू है, अनि जब जब है अरू प्रभुको दासहरू नि, एपोस्टल्सहरू है, प्रेरितहरू त्यहाँनिर सेवकाईको क्षेत्रमा हिँड्थ्यो नि, अन्य जातिले उनीहरूले हामी क्रिस्चियन भन्दै हिँड्नु पर्दैन थियो। अन्य जातिले नि त्यहाँनिर हेर त, तिनीहरू त क्रिस्चियनहरू, इसाईहरू, प्रभुलाई है मान्ने, यिनीहरूको जीवनबाट त भूतहरू भाग्छ, यिनीहरूको जीवनबाट त अचम्मको कामहरू हुन्छ, मान्छेहरू मृत्युबाट बौरी उठ्छ यिनीहरूको जीवनबाट त है, अनि रोगीहरूले छुटकारा पाउँछ, चङ्गाइ हुन्छ, रोगी कष्टहरूमा परेकोहरू है, यिनीहरू त इसाईहरू, परमेश्वरको जनहरू भनेर है, क्रिस्चियनहरू भनेर भन्ने गर्थ्यो प्रिय। आज हामीले म क्रिस्चियन कि क्रिस्चियन भन्नु पर्दैन, हाम्रो काम अनुसार, हामीमा भएको ज्योति अनुसार है प्रकट हुन्छ प्रिय। धेरै मान्छे क्रिस्चियन चाहिँ भन्छ, बदनाम मात्रै गरिरहेको हुन्छ, अनि त्यसले चाहिँ परमेश्वरको बेइज्जत गर्ने मात्रै काम हुन्छ। स्वर्गमा हुनुहुने बुवालाई रङली है गलत तरिकाले हेर्छ हाम्रो जीवनबाट है। हामी चाहिँ खुल्ला किताब हो भन्छ नि, हामीलाई पढ्छ। प्रभु येशूलाई कसैले पनि देख्दैन, अहिले देखेको छैन, परमेश्वरलाई देखेको छैन। देख्छ भने हामीलाई देख्छ, अनि हामीलाई देख्छ भने त्यही भएर त हामी संसारको ज्योति हो भनेको त परमेश्वरले। तिमीहरूमा चाहिँ मेरो ज्योति छ, तिमीहरू संसारमा ज्योति भएर चम्क भनेर भनेको। अनि जब जब हामीलाई देख्छ नि है, मान्छेहरूले परमेश्वरको प्रशंसा गर्न थाल्छ। आमेन। अनि अर्कोमा जानेछु। अर्कोमा चाहिँ nothing will harm and burn you when you covers with the holy glory of God. परमेश्वरको महिमाले है जब ढाक्छ नि हामीलाई है, त्यहाँनिर के हुन्छ त? हामीलाई केही कुराहरूले पनि, न त गहिराइको कुराहरूले, न त सतावटको कुराले, न त हामीलाई दुःखको कुराले, न त कष्टको कुराहरूले, हामीलाई केही कुराहरूले पनि हानि गर्ने छैन प्रिय है, केही कुराहरूले नि हानि गर्ने छैन है, किनभने हामी चाहिँ परमेश्वरको महिमाभित्र है भएर गएको हुन्छौँ है। हामीहरू आगोबाट गए तापनि है हामी बर्न्ट हुने छैनौँ, हामीहरूलाई है त्यसले जलाउने छैन, किनभने हामी महिमाले ढाकेको हुन्छौँ। उहाँको उपस्थितिले ढाकेपछि है शद्रक, मेशक र अबेदनगोलाई जसरी आगोले है अनि उनीहरूलाई डराएन, किनभने परमेश्वरको उपस्थिति उनीहरूमा थियो, परमेश्वरको महिमा त्यहाँनिर थियो। अनि उनीहरूलाई, दानियललाई पनि है सिंहको खोरबाट है सिंहले पनि हानि गर्न सकेन प्रिय है। अनि हामीलाई न त समुद्रको गहिराइमा जाँदा, न त केही कुराहरूमा उचाइ गहिराइको कुराहरूले, दुःखको कुराहरूले, कष्टको कुराहरूले, केही कुराहरूले पनि हामीलाई पर पार्दैन, जबसम्म परमेश्वरको महिमा हामी माथि चम्किन्छ। आमेन, हालेलुया। अनि एकजना पास्टर है, एकजना पास्टरको म गवाही दिनु पर्यो। एकजना पास्टर है सुसमाचार सुनाउन जानुभएको रहेछ। अनि गाउँलेहरू सबैजना भेला भएको रहेछ। सर्टमा भन्दैछु है म, मेरो टाइम नभएको कारणले। गाउँलेहरू सबैजना भेला हुनुभएछ। अनि जब भेला हुनुभयो, त्यहाँनिर त के भयो त भन्दाखेरि है, तपाईँले यशैया 43को 2मा पनि त्यहाँ लेख्नुहोस् तपाईँको पदमा, तपाईँको नोटमा। अनि त्यहाँनिर है सुसमाचार सुनाउँदा सबै गाउँलेहरू भेला भएछ। अनि उनीहरूले भनेछ, प्रिय है, तिमीहरूले आज येशूलाई देखाउनुपर्छ। आज तेरो येशू यहाँ आएन भने चाहिँ हामी है तँलाई, तिमीहरूलाई जिउँदो छाड्दिन भनेर भनेछ है। अनि जब जिउँदो छाड्दिन भनेपछि अब के भयो? अब उहाँले आफ्नो परिवार सबै सम्झिनु भएछ। अब अनि उहाँलाई प्रचार गर्न दिनुभएछ। अनि 1 घन्टाको टाइम दिनुभएछ। आधी घन्टा बित्यो, केही पनि छैन भएको। अनि 1 घन्टा, के अरे, 40 मिनट बित्यो, 50 मिनट बित्यो, केही पनि भएन है। अनि केही नभएपछि अब उहाँले वचन राख्ने निर्णय गर्नुभयो। तर अचानक के भयो थाहा छ? उहाँले भन्दै हुनुहुन्थ्यो है, उतापट्टिबाट पनि रुन थाल्यो अरे मान्छे, अर्को भित्ताबाट रुन थाल्यो, छोरी मान्छे रुन थाल्यो, छोरा मान्छे रुन थाल्यो, सबै के भयो भयो अचम्म। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि वचन राखेर अनि उहाँले भन्नुभयो, "तपाईँहरूलाई के भयो, किन रुनु भएको?" भनेर भन्दाखेरि अनि उहाँहरूले भन्यो अरे, त्यो मान्छेहरूले त, जो तिमीहरूलाई मार्छु भन्ने मान्छेहरूले त यसरी पो भनेछ है, तपाईँले जब जब परमेश्वरले प्रेम गर्नुभयो है, आफ्नो एकलौटी पुत्रलाई पठाउनु भयो भन्दाखेरि कलवरी क्रुसमा उहाँ टाँगिनु भयो भन्दा हामीहरूले अनि साँच्ची नै स्वयं प्रभु येशूलाई कलवरी क्रुसमा टाँगिएको हामीले देख्यौँ, भेट्यौँ। के त्यो हामीहरूले है पिक्चर हेरे जस्तो, फिल्म हेरे जस्तो त्यहाँनिर देख्यौँ। उहाँको रगतको कुरा गर्दा रगतै रगत भएको हातहरू देख्यौँ, अनि खुट्टामा, हात पाउमा सबै कुराहरू रगतले भरेको देख्यौँ, उहाँले काँटी ठोकेको देख्यौँ। अनि त्यस पछाडि हामीलाई साह्रै नराम्रो लाग्यो, मनमा साह्रै रुयो। अनि त्यही भएर हामी रोएको हो। तपाईँले है वचन बोल्दै गर्दा अब तपाईँहरूले सुसमाचार सुनाउनुहोस् है, तपाईँहरूले अब यहाँनिर खुला छ तपाईँहरूको लागि भनेर उनीहरूले है त्यहाँदेखि अनि उहाँहरूलाई दिएको कुराहरू, अनि त्यहाँको भिलेजको मान्छेहरू है प्रभुमा आएको कुराहरू गर्नुहुन्छ। प्रिय, जब जब नि परमेश्वरको उपस्थिति हामीमा हुन्छ, महिमा हुन्छ ढाक्छ नि महिमाले, हामीलाई केही कुराले पनि, न त सतावटको कुराले, केही कुराले पनि हामीलाई हानि गर्न सक्ने छैन। आमेन। अनि यहाँनिर है, you will see your real picture अनि when you see his glory है, उहाँको महिमा हामी जब देख्छौँ नि, अनि तब तब हामी चाहिँ आफ्नो रियल पिक्चरलाई देख्छौँ। म पनि पहिले पहिले है देवी देवताको अगाडि ढोक्थेँ, निहुरिन्थेँ, अनि चुरोट खान्थेँ, गाँजा खान्थेँ, जे पायो त्यही गर्थेँ है। अनि म भन्थेँ, हे हामीले त केही मान्छे मारेको छैन त, किन हामीहरू डराउनु है, हामी धर्मी मान्छे हो, किन हामी त रिलिजियस मान्छे हो भन्दै हिँड्थ्यौँ है, राम्रो मान्छे भन्दै हिँड्थ्यौँ हामी। तर जब जब प्रभु येशूमा आएर उहाँको महिमालाई देखेँ नि मैले, उहाँको ग्लोरीलाई, उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई देखेँ नि, ओहो, म जस्तो नराम्रो कोही रहेनछ, म जस्तो है नराम्रो पापी त कोही रहेनछ भन्ने मलाई थाहा पाएँ। मेरो रियल आफ्नो है अनुहार देखेँ, मेरो रियल पिक्चर, मेरो नक्सालाई देखेपछि अनि प्रभुसँग रुँदै रुँदै अनि मैले सिगरेटहरू सबै कुराहरू छोडेर अनि परमेश्वरको अगाडि गएको थिएँ। त्योभन्दा अगाडि त है मम्मीलाई 2 रुपियाँ माग्थेँ, अनि एउटा बिजुली है एउटा खुकुरी भए पनि के के खान्थेँ, अनि एउटा चाहिँ प्रभु तपाईँलाई यो चाहिँ 1 रुपियाँ चाहिँ एउटा 1 रुपियाँ चाहिँ मलाई भन्दै है साह्रै गरेर त्यसरी जीवन जिएँ मैले है। अनि कतिचोटि छोड्न सक्दा पनि, छोड्न खोज्दा पनि छोड्न सकिनँ। तर जब उहाँको महिमाले मलाई ढाक्यो, उहाँको महिमालाई देखेँ नि, तब चाहिँ मैले है साँच्ची नै त्यहाँदेखि मैले है सबै कुराहरू छोडेर परमेश्वरको अगाडि आज हिँड्न लागेको छु। अहिलेसम्म है परमेश्वरमा रिग्रेट मान्नु परेको छैन। आमेन। अनि यहाँनिर यशैया अगमवक्ताकोमा है हेऱ्यो भने, यशैया अगमवक्ता, पीटरको, पत्रुसकोमा हेऱ्यो भने उनीहरू व्यवस्थाको धनीहरू, व्यवस्था पालना गर्ने मान्छेहरू, व्यवस्थालाई जानेको मान्छे, बुझेको मान्छेहरू, घमण्डी हुन्थ्यो। अनि साँच्ची नै है, अनि यशैया अगमवक्ताहरूको कुरा गऱ्यो भने त झन् व्यवस्था उहाँहरूको ओठबाट है भागेर जाँदैन थियो। तर जब जब उहाँहरूले परमेश्वरको महिमालाई देख्यो नि, उनीहरूले के भनेको छ यशैया अगमवक्ताले, म त हाय, म त धिक्कार, म त नष्ट भएँ, किनभने मैले परमप्रभुलाई देखेको छु, उहाँको महिमालाई देखेको छु है भनेर उसले आफ्नो पाप स्वीकार गरेको। म त अशुद्ध मानिसहरू भएको, ओठहरू भएको मान्छेसँग पो बस्दो रहेछु, म त अनक्लिन लिप्स रहेछु, म त नराम्रो रहेछु भनेर आफ्नो अनुहारलाई, आफ्नो पिक्चरलाई, रियल है नक्सालाई देखेको हामी कुराहरू पाउँछौँ प्रिय हो है। अनि पत्रुसले पनि जाल हान्दै गर्दाखेरि माछा नपर्दाखेरि प्रभु येशू जानुभयो, अनि तिमीले गहिरोमा हान्नु भन्दाखेरि हानेपछि त्यस पछाडि अनि त्यति धेरै लाखौँ माछाहरू परेपछि त्यहाँदेखि चाहिँ है अनि प्रभु येशूको अनि घुँडामा आएर अनि उसले दण्डवत गरेर, प्रभु मबाट तपाईँ दूर हुनुहोस्, किनभने म त अशुद्ध रहेछु, म त पापी रहेछु है। व्यवस्था पालना गर्ने मान्छेहरू पापी सम्झिँदैन थिए, तिनीहरू घमण्डी हुन्थे। म जस्तो अहिलेको ब्राह्मणहरू छ नि है, म जस्तो राम्रो कोही छैन, अरूलाई सबैलाई निचो देख्ने, यो यहूदीहरूको पनि त्यस्तै थियो। तर जब प्रभु येशूको महिमालाई देखे नि, परमेश्वरलाई देखे नि, प्रभु येशूमा परमेश्वरको उपस्थितिलाई देखे नि, अनि दण्डवत गरेर अनि त्यतिखेर प्रभु मबाट तपाईँ दूर होइदिनुहोस्, तपाईँ जानुहोस् भनेर है उनीहरूले प्रभुसँग बिन्ती गरेको छ। आमेन। हालेलुया, हालेलुया। हेर्नुहोस् अब, अनि you don't want to come back from his presence once you enter. तपाईँहरू है उहाँको महिमाभित्र पसेपछि तपाईँहरूलाई फर्केर आउनु मन पर्दैन त्यहाँबाट है। हामी उहाँको महिमामा जब जब प्रवेश गर्छौँ नि, हामी संसारलाई भुल्छौँ, संसारिक कुराहरूलाई भुल्छौँ है। मैले यो गवाही भन्दै गर्दाखेरि तपाईँले रङली नलिनुहोस्, गलत तरिकाले नलिनुहोस्। म गवाही भन्ने छु एउटा, अनि म सक्ने छु है प्रिय हो है। अघि मैले भनेँ नि, मृत्युबाट बौरी उठेको कुराहरू, दर्शनको कुराहरू चाहिँ सबै गलत हुँदैनन् है, गलत हुँदैनन्। कतिवटा जेन्युन हुन्छ, तर मान्छेले चाहिँ गलत बुझेको हुनसक्छ। अनि एकजना स्मिथ विगल भन्ने तपाईँहरूले सुन्नुभएको होला, उसको श्रीमती चाहिँ है, अनि ऊ सेवामा जाँदाखेरि अनि श्रीमती चाहिँ बित्नु भएछ। मलाई अलिकति समय दिनुहोस् है। अनि जब बित्नुभयो, जब है त्यहाँनिर आउँदाखेरि त चिसो रहेछन् है, अनि पुलिसहरूले पनि जान दिएछ, पुलिसहरू घेरा लगाइरहेको थियो। पुलिसहरूले जान दिएपछि अनि उहाँले है अनि "येशूको नाममा उठ" भनेर भन्नुभएछ, उठेनछ। अनि फेरि च्याप्पै पक्रेर चाहिँ उहाँको पालि, "हे मृत्युको आत्मा, येशूको नाममा उठ" भनेपछि अनि है स्मिथ विगलको श्रीमती त उठेछ। अनि जब उठ्यो नि है, अनि उठेपछि चाहिँ अनि उसले भनेछ, है स्मिथ, मलाई किन तिमीले डिस्टर्ब गरेको? म परमेश्वरको महिमामा कति धेरै भिजिरहेको थिएँ, महिमामा प्रवेश गरेको थिएँ, उहाँसँग बात मारिरहेको थिएँ, कस्तो धेरै है उपस्थितिमा म पसिरहेको थिएँ, तिमी डिस्टर्ब गर्यो भनेर भनेछ है। अनि स्मिथ विगलले भने, अनि उसको बुढीले भनेछ है, तिमी तिम्रो नानीहरू है हेर है, अब म चाहिँ जान्छु। तर अब उनीहरूले है, अब कतिवटा चाहिँ मैले भन्न खोजेको स्वर्ग चाहिँ रियल भएको कारणले गर्दाखेरि कतिचोटि दर्शनको रूपमा देख्नु, त्यो एउटा स्पिरिचुअल आँखाले देख्नु चाहिँ एउटा सही कुरो हो है। तर अनि उसले के भन्दै थियो त? परमेश्वरको महिमाबाट है ऊ आउन चाहिरहेको थिएन। तर मानिस मृत्युमा सुत्नै पर्छ है, मृत्युमा पर्नै पर्छ। उसले भने तापनि, म त्यहीँनिर जान्छु भने तापनि मृत्युमा चाहिँ पर्नै पर्छ, सुत्नै पर्छ है। त्यस्तो त्यस्तो घटनाहरू घटेको छ प्रिय। परमेश्वरको महिमाभित्र हामी एकचोटि प्रवेश गरेपछि नि, त्यो चाखेपछि नि हामी उहाँको रियल है, उहाँको अनुहार अथवा रियल उहाँको ब्युटिनेसलाई, उहाँको ग्लोरीलाई, महिमालाई देखेपछि नि हामी कहिले पनि फर्केर आउन मन पर्दैन प्रिय हो है, कहिले पनि आउन मन पर्दैन। किन भन्दाखेरि यति सुन्दर छ, यति राम्रो छ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस् है। मेरो समय नभएको कारणले मैले एकदमै स्पिडली गएर कतिवटा छोड्नुपर्ने भयो भन्ने कुराहरू, र पनि ठिकै छ है। प्रभुलाई महिमा भएको होस्। आउँदो दिनहरूमा प्रभुले त्यो अनुग्रह गर्नुभयो भने त्यो कुराहरू हुनेछ। हामी सबैजनाले विश्वासीहरूले परमेश्वरको महिमालाई देख्नेछौँ। आमेन, हालेलुया। हुन्छ, यो समय हाम्रो याबेस ब्रदरले लिनुहुनेछ। सबैलाई जय मसीह। God bless you all.
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हाम्रो पास्टरलाई धेरै धेरै धन्यवाद। एकदम शक्तिशाली है, आज परमेश्वरको महिमाको बारेमा हामीले जान्न सक्यौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी यो समय हामी अन्तिमको समयमा आएका छौँ अनि यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, यो समय हामी प्रार्थना गर्नेछौँ है। हाम्रा शारीरिक आँखाहरू बन्द गरेर यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रा शारीरिक आँखाहरू बन्द गर्नेछौँ, शिर झुकाउनेछौँ।